परीक्षार्थी सरकारवाला साथीहरूलाई आजको अनलाइन कक्षामा म स्वागत गर्न चाहन्छु। योगेश सरले परीक्षाको सम्बन्धमा, कक्षा सञ्चालन सम्बन्धमा, कोशी प्रदेशको चाहिँ लिखित परीक्षाको तयारीको सम्बन्धमा धेरै कुराहरू तपाईहरूलाई चैतन्यको तर्फबाट आधिकारिक रूपमा जानकारी गराइसक्नु भएको छ। अब हामी नियमित श्रृङ्खलामा छौँ, 275औँ शनिबारीय श्रृङ्खलामा छौँ। हरेक शनिबार सिकाइको बार कोशी प्रदेश पाँचौँ तहको लिखित परीक्षाको तयारी कार्यक्रम 2082 online feedback class Saturday 24 January 2026। हाम्रो आज मिति हो शनिबार माघ 10 गते 2082 साल। हिजो हामीले कोशी प्रदेशको पाँचौँ तहको लिखित परीक्षालाई आधार मानेर 14वटा प्रश्नहरू सोधेका थियौँ, जसमा चाहिँ द्वितीय पत्रमा चाहिँ खण्ड ए, खण्ड बी र खण्ड सी गरेर तीनवटा खण्डहरू रहने गर्छन्। यो सम्पूर्ण परीक्षार्थी साथीहरूलाई जानकारी भएकै कुरा हो। अब हामी ढिला नगरिकन आजको यो विशेष शनिबारी श्रृङ्खलाको फिडब्याक कक्षा सञ्चालन गर्न गइरहेका छौँ। साथीहरूले समीरजीले केही भन्न खोज्नुभयो। नमस्कार सर, हजुरको नाम के होला? मेरो नाम वासुदेव गजुरेल हो, भक्तपुर, यहाँ काठमाडौँ। अब अरू कुरा त तपाईँहरूसँग परिचय भइहाल्छ। ओके, ल पुनः म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको कक्षामा र हिजोको प्रश्नपत्रको विषयवस्तुतर्फ सम्पूर्ण सहभागी साथीहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। खण्ड एबाट पहिले खण्ड ए को हाम्रो विषय छ नेपालको भौगोलिक, सामाजिक र वातावरणीय अवस्था। तीनवटा विषयहरू मुख्य खण्ड एमा छन्, नेपालको भौगोलिक अवस्था, नेपालको सामाजिक अवस्था र वातावरणीय अवस्था। यसमा अब पहिलो प्रश्न, निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर हामीले सर्ट आन्सरिङ क्वेसनहरू सोधेका थियौँ। कोशी प्रदेशमा रहेको पर्यटन विकासको अवसर र सम्भावनाबारे विवेचना गर्नुहोस् भनेको कस्ता कस्ता कुराहरू चाहिँ पर्यटन विकासको लागि कोशी प्रदेशमा उपलब्ध छन् त्यसको बारेमा चाहिँ हामीले विवेचना गर्ने हो। जस्तो विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथादेखि लिएर विश्वको सबैभन्दा होचो अरुण उपत्यका कोशी प्रदेशमै छ र पछिल्लो समयमा हेर्ने हो भने धार्मिक पर्यटन र जल पर्यटनको चाहिँ अत्यधिक सम्भावना वृद्धि भइरहेको छ। यो कुराको जानकारी गराउँदै अब हामीले पहिलो प्रश्नको चाहिँ उत्तर दिन्छौँ। ल पुनः तपाईँहरूलाई म यो हिजोको प्रश्नपत्र र आजको फिडब्याक कक्षामा ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदूरपूर्वमा रहेको कोशी प्रदेश प्राकृतिक, भौगोलिक, जैविक, धार्मिक एवं सांस्कृतिक रूपले सम्पन्न उच्च सम्भावना भएको प्रदेश हो। ए सरी, सम्पन्न र यहाँ यसमा चाहिँ सरी यहाँ थोरै कुरा छुटेछ, यहाँ एउटा कुरा छुटेछ र पर्यटनको उच्च सम्भावना भएको प्रदेश हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदूरपूर्वमा रहेको कोशी प्रदेश प्राकृतिक, भौगोलिक, जैविक, धार्मिक एवं सांस्कृतिक रूपले सम्पन्न र पर्यटनको उच्च सम्भावना भएको प्रदेश हो। हिमाल पहाड र तराईसम्म फैलिएको यस प्रदेशमा 14वटा जिल्ला पर्दछन्। भौगोलिक विविधता, अतुलनीय प्राकृतिक स्रोत, धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले धनी कोशी प्रदेश नेपालका अन्य प्रदेशहरूभन्दा पर्यटन विकासको प्रचुर सम्भावना बोकेको प्रदेश हो। अब यो चाहिँ विषय प्रवेशको रूपमा पनि हामीले लिन सक्छौँ। उत्तरको प्रस्तुति यसरी गर्न सकिन्छ। प्रदेशका विभिन्न पर्यटकीय गन्तव्यहरूमध्ये नेपालका 8000 मिटरभन्दा माथिका 8वटा हिमालहरूमध्ये सर्वोच्च शिखर सगरमाथा लगायत विश्वका 5वटा अग्ला हिमाल कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु यसै प्रदेशमा पर्दछन्। विश्वको सबैभन्दा होचो अरुण उपत्यका र नेपालकै होचो भूभाग केचना कवल, झापाको केचना कवल यही प्रदेशमा अवस्थित छ है। अब यो पर्यटनको सम्भावना र को सन्दर्भमा उल्लेख गर्नुपर्दा चाहिँ समग्रमा सबै कुरा उल्लेख गर्नुपर्ने हुन्छ। खोटाङको हलेसी महादेव, ताप्लेजुङको पाथिभरा देवीको मन्दिर, इलामको माई पोखरी, झापाको अर्जुनधारा र शताक्षी धाम। यो शताक्षी हो है, धेरैले सतासी लेख्ने गरेको छ, सतासी धाम होइन, शताक्षी धाम, सुनसरीको बराह क्षेत्र, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली र रामधुनी, खोटाङको बरापोखरी, भोजपुरको साल्पा पोखरी, सोलुखुम्बुको दुधकुण्ड, तेह्रथुमको सिद्धकाली देवी, धनकुटाको छिन्ताङ देवी, लाखौँ पर्यटकको मन लोभ्याउने तिम्बुङ पोखरी, गुरु फाल्गुनन्द सर्किट, फिक्कल, कन्याम, श्री अन्तु सर्किट, तिनजुरे, मिल्के, जलजले, बालेश्वर ऐतिहासिक गुफा, हलदे पटके डाँडा पर्यटक ट्रेल, ट्याम्के डाँडा, बरापोखरी, पाँच पोखरी, थेलेदम्बा डाँडा, उदयपुर गढी, शहीद नेत्रलाल पार्क, गौरादह कृषि पर्यटन क्षेत्र, अर्जुनधारा पर्यटकीय क्षेत्र, धनपाल गढी पर्यटकीय क्षेत्र, पिण्डेश्वर दन्तकाली पदमार्ग समेत यस प्रदेश अन्तर्गत पर्ने उत्कृष्ट गन्तव्य हुन्। नेपाल सरकारले प्रमुख पर्यटकीय गन्तव्य स्थलका लागि पहिचान गरेका 100वटा स्थानमध्ये 16वटा गन्तव्य स्थलहरू यसै प्रदेशमा पर्दछन्। ल हेर्नुहोस् है, यो सम्भावना र अवसर। नेपाल सरकारले प्रमुख पर्यटकीय गन्तव्य स्थलका लागि पहिचान गरेका 100वटा स्थानहरूमध्ये 16वटा गन्तव्य स्थानहरू त यसै प्रदेशमा पर्छन्, कोशी प्रदेशमा पर्छन्। अब 100भन्दा बढी भाषा बोलिने, यहाँ थोरै मैले अलिकति बढी व्याख्या गरेको छु तपाईँहरूलाई अलिकति इनफ इन्फर्मेसन होस् भनेर। यसलाई चाहिँ तपाईँहरूले अन्यथा रूपमा नलिदिनु होला। 100भन्दा बढी भाषा बोलिने विभिन्न जात जाति, भाषा, वेशभूषा, रहनसहनका मानिसको धार्मिक सहिष्णुता सहितको बसोबास रहेको यो प्रदेश वास्तवमै ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक दृष्टिले समृद्ध छ। प्राकृतिक सम्पदा, जैविक विविधता, दुर्लभ दुर्लभ यो सरी दुर्लभ हो, दुर्लभ वन्यजन्तु तथा पशुपक्षीको संरक्षण गर्ने हेतुले स्थापना गरिएका सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र र कञ्चनजङ्घा संरक्षण क्षेत्र लगायत धेरै सिमसार क्षेत्रहरू पनि यहाँ रहेका छन्। यहाँ एकजना साथीले के लेख्नुभयो जस्तो छ। सर स्क्रिन गयो? ओहो, एकछिन है प्लिज। बुलेटमा, ओके, बुलेटमा पनि तपाईँलाई दिन सकिन्छ। यो नोटलाई मैले तपाईँलाई दिँदाखेरि बुलेटमा पनि दिन मिल्छ र केही फरक पर्दैन। यो चाहिँ अलिकति थोरै डिटेल इन्फर्मेसन भएकोले प्याराग्राफमा, अनुच्छेदमा तपाईँहरूलाई दिएको हो। बुलेटमा पनि दिन मिल्छ मजाले। र तपाईँहरूले अब यो सर्ट क्वेसन भएको कारणले बुलेटमा लेख्दा पनि राम्रो हुन्छ। ओके, ठिक छ, ल अगाडि बढौँ सर भन्नुभएको छ साथीहरूले। ओके, हेर्नुहोस् है, कोशी प्रदेशको विविधता र विशेषताको बारेमा प्रचार प्रसारको अभाव, फेरि यहाँ अलिकति समीक्षात्मक पनि प्रस्तुति गरिएको छ है। हेर्नुहोस्, कोशी प्रदेशको विविधता र विशेषताको बारेमा प्रचार प्रसारको अभाव, यातायातको कठिनाई र व्यवस्थापनको कमीको कारणले यी पर्यटकीय स्थलहरू छायामा परेका छन्। यहाँका पौराणिक महिमायुक्त तीर्थस्थलहरूको उत्पत्ति र तिनको विशेषताका बारेमा आम जनतासम्म पुर्याउन नसकेका कारण अहिलेसम्म भारतमा रहेका तीर्थस्थलप्रति नेपालीहरू आकर्षित हुँदै आएका छन्। अब त्यो आकर्षणलाई चाहिँ हामीले कोशी प्रदेशमै फर्काउन सक्छौँ, फर्काउनु पर्ने चाहिँ हुन्छ। ओके, पिडिएफमा मिलाएर गर्नु। ओके, बुँदागत रूपमा पनि तपाईँलाई दिन सकिन्छ, केही फरक पर्दैन, सामान्य कुरा हो। अब हेर्नुहोस् है, पर्यटन उद्योग आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार मानिन्छ। पर्यटनलाई अहिले व्यवसाय उद्योगको रूपमा लिने गरिन्छ। यहाँको पर्यावरण अनुकूल अन्तर्राष्ट्रिय स्तरमै साहसिक, मनोरञ्जनात्मक र धार्मिक पर्यटनको प्रवर्धन र विकास गर्न सकेमा कोशी प्रदेशको मात्रै नभई चाहिँ मुलुककै विकास र समृद्धिमा सहयोग पुग्ने देखिन्छ। यो चाहिँ निष्कर्ष हो। निष्कर्ष चाहिँ हामीले यसरी दिन सक्छौँ है। अलिकति छोटोमा निष्कर्ष दिँदा पनि राम्रो हुन्छ। के भनियो त भन्दा पर्यटन उद्योग आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार मानिन्छ। यहाँको पर्यावरण अनुकूल अन्तर्राष्ट्रिय स्तरमै साहसिक, मनोरञ्जनात्मक र धार्मिक पर्यटनको प्रवर्धन र विकास गर्न सकेमा कोशी प्रदेशको मात्रै नभई मुलुकै विकास र समृद्धिमा पनि सहयोग पुग्ने देखिन्छ। अब को क्वेसनहरू चाहिँ मैले एकदमै यस्तो अलिकति डिस्क्राइब गरेको छैन। यो चाहिँ कोशी प्रदेशको पर्यटनको सम्भावना अवसरको सन्दर्भमा तपाईँहरूलाई अलिकति बढी जानकारी होस् भन्ने हिसाबले यो इन्फर्मेसनहरू इन्क्लुड गरिएको हो र यसमा निष्कर्ष पनि दिइएको छ। दोस्रो प्रश्न थियो, हिजोको नमुना परीक्षामा सामाजिक सुरक्षा भनेको के हो, what is social security अथवा what do we mean by social security, नेपालमा सञ्चालित सामाजिक सुरक्षाका मुख्य कार्यक्रमहरूको सम्बन्धमा उल्लेख गर्नुहोस्। कस्ता कार्यक्रमहरू चाहिँ सामाजिक सुरक्षाको सम्बन्धमा चाहिँ सञ्चालन भएका छन् त नेपालमा? प्रश्नलाई खण्डीकरण गरिएको छ। प्रश्नको पहिलो खण्डले मागेको छ सामाजिक सुरक्षा भनेको के हो र प्रश्नको दोस्रो खण्डमा चाहिँ सामाजिक सुरक्षाका नेपालमा सञ्चालित कार्यक्रमहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। पहिले जाउँ सामाजिक सुरक्षा। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार ILO, international labour organisation, ILO को अनुसार सामाजिक सुरक्षा भनेको त्यस्तो संरक्षण हो जुन व्यक्ति र परिवारको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न र आयको सुरक्षाको प्रत्याभूत गर्न, विशेषतः वृद्धावस्था, बेरोजगारी, बिरामी, अशक्तता, कार्यजन्य चोटपटक, कार्यस्थलमा हुने भनेको है, प्रसुति वा आश्रय दिने व्यक्ति गुमाएका अवस्थामा प्रदान गर्ने संरक्षणका कार्यक्रम सामाजिक सुरक्षा हो। यो चाहिँ आधिकारिक परिभाषा, आइएलओले सामाजिक सुरक्षाको सम्बन्धमा गरेको यो आधिकारिक परिभाषा हो। आइएलओ चाहिँ अब संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था पनि हो र श्रमिक, मजदुर, कामदारहरूको चाहिँ के त एकता, पेसागत हकहित र सामाजिक सुरक्षाको लागि चाहिँ प्रतिबद्ध अन्तर्राष्ट्रिय सङ्गठन हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार सामाजिक सुरक्षा भनेको त्यस्तो संरक्षण हो जुन व्यक्ति र परिवारको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न र आयको सुरक्षाको प्रत्याभूत गर्न, विशेषतः वृद्धावस्था, बेरोजगारी, बिरामी, अशक्तता, कार्यजन्य चोटपटक, प्रसुति वा आश्रय दिने व्यक्ति गुमाएका अवस्थामा प्रदान गरिने संरक्षणका कार्यक्रम सामाजिक सुरक्षा हो। अब नेपालको सन्दर्भमा सामाजिक सुरक्षा भन्नाले जीवनयापनका क्रममा आइपर्ने जोखिमहरूलाई न्यूनीकरण गर्न प्रदान गरिएका नगद तथा वस्तुगत सहायता हो। नगद पनि पर्छ यसमा, वस्तुगत सहायता पनि पर्छ। नगद बाहेकका अन्य गैर मौद्रिक सहयोग र सहायताहरू पनि पर्दछन्। सीमान्तकृत तथा बहिष्करणमा परेका नागरिकहरूलाई समानतामा आधारित सम्मानपूर्ण जीवनयापन गर्न सघाउ पुर्याउने खालका आरक्षण, विशेष सेवा र सुविधा हो। विपन्न नागरिक लक्षित सामाजिक तथा आर्थिक सेवाको सहज प्राप्तिका लागि सञ्चालित कार्यक्रमहरू, विपदसँग सामना गर्न परिवारलाई उपलब्ध गराइने सहयोग कार्यक्रमहरू हुन् यस अन्तर्गत पर्ने चाहिँ सामाजिक सुरक्षा। नियमित सामाजिक सुरक्षा भत्ता मात्रै सामाजिक सुरक्षा होइन है। नेपालमा सञ्चालित सामाजिक सुरक्षाका मुख्य कार्यक्रमहरू के छन् त? जस्तो सामाजिक सहायता पहिलो, आर्थिक तथा सामाजिक रूपले विपन्न तथा विशेष हेरचाहको आवश्यकता भएका वा आधारभूत सेवामा पहुँच नभएका व्यक्ति र परिवारका लागि सामाजिक सहायता प्रदान गरिँदै आइएको छ। यस अन्तर्गत राज्यका तर्फबाट गरिने नगद एवं वस्तुगत सहयोग, सामाजिक सुरक्षा भत्ता, यो त तपाईँहरूलाई थाहा नै छ। मुख्यतः अब हामीले यसको प्रभाव बढी भएको कारणले, स्कोप बढी भएको कारणले हामी सामाजिक सुरक्षा भन्ने बित्तिकै सामाजिक सुरक्षा भत्तामा हाम्रो ध्यान जान्छ। यसको एरिया चाहिँ अलिकति व्यापक छ। सामाजिक सुरक्षा भत्ता मात्रै होइन, सामाजिक सुरक्षाको एउटा विधि औजार चाहिँ सामाजिक सुरक्षा भत्ता हो। छात्रवृत्ति, आमा सुरक्षा कार्यक्रम, दिवा खाजा, निशुल्क आधारभूत स्वास्थ्य उपचार कार्यक्रम आदि पर्दछन्। अर्को कार्यक्रम योगदानमूलक सामाजिक सुरक्षा तथा बिमा, जीविकोपार्जन र जोखिमबाट सुरक्षाका लागि गरिने योगदानमूलक सुरक्षा तथा सामाजिक बिमा यस अन्तर्गत पर्दछन्। योगदानमा आधारित निवृत्ति भरण, निवृत्ति भरण भनेको पेन्सन हो। सामाजिक सुरक्षा कोषका सुरक्षा योजनाहरू, नेपालमा सामाजिक सुरक्षा कोषको स्थापना भइसकेको छ। सोसल सेक्युरिटी फन्ड SSF भनेर यसका कार्यक्रमहरू पनि छन्, कानुनी व्यवस्था पनि छ। स्वास्थ्य बिमा, दुर्घटना बिमा, आश्रित परिवार सुरक्षा, सन्तति शैक्षिक वृत्ति, सुरक्षित मातृत्व सहितका विभिन्न सुविधाहरू यसमा समेटिएका छन्। अर्को हो सिप विकास, श्रम बजारमा पहुँच तथा रोजगारी प्रवर्धनका कार्यक्रम। श्रम बजार कार्यक्रम योगदानमूलक वा योगदान रहित हुन सक्छ। बेरोजगारीका कारण आम्दानीमा भएका ह्रास वा क्षतिबाट व्यक्तिहरूलाई जोगाउन वा व्यक्तिहरूलाई सिपहरू प्रदान गर्न र तिनीहरूलाई श्रम बजारमा आबद्ध गर्न मद्दत पुग्ने गरी तयार गरिएको हुन्छ। अब यसको हेर्नुहोस् है, निष्कर्षको रूपमा यो चाहिँ कन्क्लुजनको रूपमा हामीले लिन सक्छौँ। अस्ति निष्कर्ष कसरी लेख्ने भनेर एकजना बहिनीले सोध्नु भएको थियो होइन। अब यसलाई निष्कर्ष चाहिँ लेख्नलाई त्यस्तो अप्ठ्यारो छैन। निष्कर्ष आफूले माथि प्रस्तुत गरेको उत्तरको सार संक्षेप सकारात्मक वाक्यमा रचनात्मक सुझावको रूपमा प्रस्तुत गर्ने हो, त्यो नै निष्कर्ष हो।
सामाजिक सुरक्षा लोक कल्याणकारी राज्यको दायित्व हो र नागरिकको मौलिक हक हो। सबै नागरिकलाई जीवनचक्रमा आधारित सामाजिक सुरक्षाको सुनिश्चित गर्न आवश्यक स्रोत साधनको व्यवस्था र प्रभावकारी व्यवस्थापन आजको आवश्यकता हो। विभिन्न प्रकारका भत्ता वितरण कार्यक्रमलाई राजनीतिक नारामा मात्र सीमित नराखी सामाजिक सुरक्षालाई दिगो, भरपर्दो र जीवन पर्यन्त बनाउनको लागि दीर्घकालीन सोचसहित बृहत एकीकृत नीति र व्यवहारिक कार्यक्रमहरूको कुशल व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो भयो भने चाहिँ हामीले नेपालमा सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी, लक्ष्य उन्मुख पनि बनाउन सक्छौँ। सर, बागमती प्रदेशको नासुको रिजल्ट प्लिज यस्तो चाहिँ अब एक्चुअल मलाई पनि जानकारी भएन। यो सामान्य कुराहरूमा तपाईँहरूले च्याटिङ नगर्नु होला प्लिज। अस्ति पनि हामीले अनुरोध गरेका थियौँ। यसले गर्दा चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू, छलफलहरू छुट्न सक्छ। बरु समय रह्यो भने हामी मजाले छलफल गर्न सक्छौँ है। सामान्य कुरामा चाहिँ तपाईँहरू च्याटिङ नगर्नु होला। र फेरि यो अनलाइन ग्रुपमै फेरि नयाँ ग्रुप फर्मेसन गरेर गफ गर्न नथाल्नु होला प्लिज। के भनियो त अन्तिममा हेर्नुहोस्, सामाजिक सुरक्षा लोक कल्याणकारी राज्यको के हो त? दायित्व हो र नागरिकको मौलिक हक हो सामाजिक सुरक्षा। हेर्नुहोस् है, सबै नागरिकलाई जीवनचक्रमा आधारित सामाजिक सुरक्षाको सुनिश्चित गर्न आवश्यक स्रोत साधनको व्यवस्था र प्रभावकारी व्यवस्थापन आजको आवश्यकता हो। विभिन्न प्रकारका भत्ता वितरण कार्यक्रमलाई राजनीतिक नारामा मात्र सीमित नराखी सामाजिक सुरक्षालाई दिगो, भरपर्दो र जीवन पर्यन्त बनाउनको लागि दीर्घकालीन सोचसहित बृहत एकीकृत नीति र व्यवहारिक कार्यक्रम ल्याउनु पर्यो। नेपाली जनताको अवस्था, माग, धरातलीय यथार्थलाई ध्यान दिएर व्यवहारिक कार्यक्रमहरूको कुशल व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो भयो भने चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरूको पनि प्रभावकारिता बढ्छ र साँच्चीकै सामाजिक सुरक्षाको प्रत्याभूति हुन पुग्छ। त्यसपछि अब लामो उत्तर दिने प्रश्न छ। प्रदीपजी अहिले पछि पख्नुहोस् है, अहिले एकछिन तपाईँ धैर्य गर्नुहोस्, अहिले हामी देखाउँछौँ। तपाईँलाई स्क्रिनसट गर्ने अन्य कुनै प्रयोजन भयो भने पनि अहिले हामी सबै गर्छौँ। रियल मिलेन सर, यत्रो सबै लेख्न भ्याइन्छ भने लेख्न भ्याइँदैन। अस्ति नै मैले उल्लेख गरेँ, तपाईँहरूलाई अलिकति बढी नै इन्फर्मेसन दिएको छ। थोरै दियो भने त झन् त्योभन्दा थोरै लेख्न सक्नुहोला भनेर इन्फर्मेसन चाहिँ अलिकति बढी दिनु उचित हुन्छ भनेर हामीले दिएको। यो सबै लेख्नुपर्छ, लेख्न सकिन्छ भनेर दिएको होइन, यो त तपाईँलाई फिडब्याक गरेको हो, तपाईँलाई चाहिँ ठिक दिशानिर्देश गर्नको लागि दिएको हो, जानकारी हो है। दिगो विकास लक्ष्य कार्यक्रमको परिचय दिँदै यसमा सन् 2025 सम्ममा नेपालले हासिल गरेको उपलब्धिहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनेर उल्लेख गरिएको छ। अब यो दिगो विकास लक्ष्य कार्यक्रम चाहिँ सन् 2015मा युएनएले दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स एसडिजिज पारित गरी लागू गरिएको दिगो विकासको लागि विश्व स्तरको साझेदारी कार्यक्रम हो। यो बुँदागत रूपमा उल्लेख गरिएको छ। यसको के हो त? सन् 2015मा युएनओले दिगो विकास लक्ष्य पारित गरी लागू गरिएको दिगो विकासको लागि विश्व स्तरको साझेदारी कार्यक्रम हो यो। सन् 2030 सम्ममा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले हासिल गर्ने लक्ष्य सहितको महत्त्वपूर्ण कार्यक्रम हो यो। एसडिजिसको नारा, दिगो विकास लक्ष्य कार्यक्रमको नारा के हो? The future we want, हामीले चाहेको भविष्य। अब दिगो विकास लक्ष्य कार्यक्रम अन्तर्गत के पर्छ त फेरि? यो कार्यक्रमको थोरै परिचय दिनु भनेको छ यसले है। 17वटा प्रमुख लक्ष्यहरू रहेका छन्, 169वटा सहायक लक्ष्यहरू छन्, 232वटा चाहिँ सूचकाङ्कहरू रहेको पाइन्छ। दिगो विकासको डिफाइन गर्न सकिन्छ मजाले हैन। वर्तमान पुस्ताको चाहिँ आवश्यकताहरूको परिपूर्ति गर्दा भविष्यको पुस्ताहरूलाई चाहिँ वञ्चित नगरिकन गर्नुपर्ने विकासलाई दिगो विकास भनिन्छ। यसलाई टिकाउपूर्ण, दीर्घकालीन अथवा समन्वयात्मक विकासको रूपमा पनि लिन सकिन्छ, वातावरण मैत्री विकासको रूपमा पनि लिन सकिन्छ भनेर हामीले मजाले उल्लेख गर्न सक्छौँ। ओके, हाम्रो साझा भविष्य सन् 1987मा ल्याएको अवधारणा, त्यो मजाले लेख्न सकिन्छ। तर यहाँ त दिगो विकासको अवधारणा भन्दा पनि दिगो विकास लक्ष्य कार्यक्रमको सन्दर्भमा सोधेको कारणले गर्दाखेरि अवधारणासम्म चाहिँ टच गर्न सकिन्छ। अब पुरै त्यो डिस्क्राइब गरिरहनु अनिवार्य हुँदैन है। अब युएनओको यो कार्यक्रम के छ त? युएनओको सबै सदस्य राष्ट्रहरूमा लागू भएको छ यो। नेपाल पनि यस साझा कार्यक्रममा सहभागी रहेको, तर 14औं लक्ष्यमा सहभागी नभएको। दिगो विकासका चाहिँ 17वटा लक्ष्यहरूमध्ये नेपालले 16वटा लक्ष्यहरूमा भाग लिएको छ। 14 नम्बरको 14औं लक्ष्य, जसलाई अङ्ग्रेजीमा लाइफ बिलो वाटर, जलमुनिको जीवन प्रणाली भनेर भनिन्छ, त्यसमा चाहिँ नेपालले भाग लिएको छैन, किनभने नेपालमा चाहिँ ठुला समुद्रहरू नभएको र जलमुनिको जीवनको चाहिँ त्यति सघनता नभएको कारणले पनि हुनसक्छ। अब हेर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य प्रतिवेदन 2025 सार्वजनिक गरेको छ। दिगो विकासका लागि 2030 एजेन्डा अवलम्बन गरेको एक दशकपछि प्रकाशित वार्षिक प्रगति प्रतिवेदनको 10औं संस्करणले एकातिर दिगो विकास लक्ष्यको कठोर मूल्याङ्कन गरेको छ भने अर्कोतिर तत्काल ठोस कार्य गर्न आह्वान गरेको छ। स्वास्थ्य, शिक्षा, ऊर्जा र डिजिटल कनेक्टिभिटीमा भएका उपलब्धिका कारण विश्वका लाखौं मानिसको जीवनमा सुधार आएको छ। तर अबको 5 वर्ष अर्थात् सन् 2030 सम्मका लागि तय गरेका लक्ष्यहरू पुरा गर्न प्रगतिको गति चाहिँ अत्यन्त सुस्त देखिएको छ। यो चाहिँ युएनओको रिपोर्टले भनेको कुरा हो है। सन् 2025मा नेपाल 167 देशको तुलनामा 185औं स्थानमा रहेको छ, रिपोर्टले यो भन्छ है। कतिपय ठाउँमा तपाईँको 195औं स्थानमा पनि रहेको भनेर लेखेको पाइन्छ है। अब रिपोर्टमा चाहिँ यो कुरा उल्लेख छ साथीहरू। 2025को दिगो विकास प्रतिवेदनले 68.6 अङ्क प्राप्त गरेको छ, जसले 2030को लक्ष्य पुरा गर्न मध्यम प्रगति तर महत्त्वपूर्ण चुनौतीहरू प्रतिबिम्बित गर्दछ। नेपालका लागि प्रमुख स्थिति सूचकहरू 2025-26को चाहिँ के हो श्रेणीकरण। 2025को दिगो विकास प्रतिवेदनमा 68.6 सयमध्ये अङ्कका साथ विश्वव्यापी रूपमा 85औं स्थानमा नेपाल छ। प्रगति विशिष्ट क्षेत्रहरूमा स्थिर प्रगति देखिएको छ, तर समग्रमा महत्त्वाकांक्षा र कार्यान्वयन बीचको खाडलका कारण लक्ष्य प्राप्तिमा कठिनाइ भइरहेको छ। जस्तो अहिले हाम्रो गरिबी अहिलेको सन्दर्भमा हामीले 20.7%लाई आधिकारिक मान्ने गरेका छौँ। प्रमुख चुनौतीहरूमा उच्च बेरोजगारी, अल्प बेरोजगारी, वैदेशिक रोजगारीमा अत्यधिक निर्भरता र जलवायु परिवर्तनको जोखिम चाहिँ नेपालमा छ, अझै पनि छ। नेपालका लागि चुनौती के हो त मुख्य? यो अलिकति समीक्षात्मक बुँदागत रूपमा छोटोमा समीक्षा गरिएको छ। वित्त र लगानी स्रोतहरूको खाडल पुरा गर्न, राष्ट्रिय एकीकृत वित्त संरचनालाई सुदृढ बनाउने, क्षमता अभिवृद्धि, विकेन्द्रीकृत कार्यहरू सम्हाल्न प्रादेशिक र स्थानीय सरकारहरूको क्षमतामा सुधार गर्ने, त्यसपछि संरचनात्मक सुधार, कृषिको आधुनिकीकरण र विदेशी निर्भरता कम गर्न प्रविधि र पर्यटनमा लगानी बढाउने। यो समग्र चुनौतीको पृष्ठभूमिमा प्रतिवेदनले खाद्य प्रणाली, ऊर्जा पहुँच, डिजिटल रूपान्तरण, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा, जलवायु र जैविक विविधता जस्ता 6 प्राथमिक क्षेत्रको सुधारमा तत्काल ठोस कार्य गर्न आवश्यक रहेको बताएको छ। 2030सम्म हासिल गर्ने भनेको लक्ष्य पुरा गर्न अबका 5 वर्ष निकै महत्त्वपूर्ण हुने प्रश्न छ। यी लक्ष्य हासिल गर्न विश्वलाई 5 वर्षको अवसर छ। अझै दिगो विकास लक्ष्य कार्यक्रमको सन्दर्भमा चाहिँ यहाँ एकजना साथीले के लेख्नु भएको छ हेर्नुहोस् है, एकचोटि उहाँहरूको कुरा पनि म सुनौँ। डिबी ओलीजीले के लेख्नु भएको छ? 185औं स्थान अलि मिस्टेक भएन र? 185औं स्थान होइन नि, कहाँ 185औं स्थान छ? 85औं चाहिँ स्थान, 185 छ यहाँ, पक्नुहोस् मिस्टेक भएको हुनसक्छ। 85औं स्थान हो, सरी यहाँ मिस्टेक भएको हो, त्यो 85औं चाहिँ है, 185औं होइन, सरी, ठिक हो, मिस्टेक हुनसक्छ। 185औं होइन, 167मा तपाईँले भन्नुभएको ठिक हो। कहिलेकाहीँ यो टाइपिङमा मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। अब चाहिँ यो अवसर र चुनौती दुवै छ है। अब चाहिँ करिब सन् 2026 लागिसक्यो, 26, 27, 28, 29, 30, अब 5 वर्ष मात्रै बाँकी छ। अर्को चौथो नम्बरको प्रश्नमा हाम्रो सोधिएको थियो जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई एकअर्कामा अन्तर सम्बन्धित विषय हुन्। यसको उदाहरणसहित पुष्टि गर्दै यिनीहरूको आपसी सम्बन्ध र प्रभावबारे विश्लेषण गर्नुहोस्। ल, यसमा चाहिँ मैले साङ्केतिक रूपमा उल्लेख गरेको छु। तपाईँहरूलाई फाइनल नोट दिँदा चाहिँ म उदाहरणसहित राखेर दिनेछु। पहिला यो जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराईको सन्दर्भमा थोरै उल्लेख गरिएको छ यसको परिचय। त्यसपछि चाहिँ यिनीहरूले एकअर्कासँग कसरी सम्बन्धित विषयहरू समेट्छन् भन्ने कुरा मैले टेबलमा तपाईँहरूलाई देखाएको छु। अब यो चाहिँ ठ्याक्कै रिटर्नको उत्तरभन्दा पनि फिडब्याक दिने हिसाबले तयार गरिएको नोट हो। यसलाई तपाईँहरूको ग्रुपमा पठाउँदा म अझै परिष्कृत रूपमा पठाउनेछु है। अब जनसङ्ख्या व्यवस्थापन के हो? पहिले प्राकृतिक स्रोत र साधनको वितरण अनुसार जनसङ्ख्यालाई सही रूपमा वितरण तथा नियन्त्रण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जनसङ्ख्या निरन्तर परिवर्तनशील रहने हुँदा आवश्यक स्रोतको आपूर्ति र योजना गर्दा जनसङ्ख्याको स्थितिलाई ध्यान दिनुपर्छ। अत जनसङ्ख्या नियन्त्रणको माध्यमबाट होस् वा जनसङ्ख्या वृद्धिको माध्यमबाट होस्, उपलब्ध प्राकृतिक स्रोत तथा जनसङ्ख्याबारे जनसङ्ख्याको परिणाम बीचमा सामञ्जस्यता ल्याउने कार्यलाई चाहिँ जनसङ्ख्या व्यवस्थापन भनिन्छ। यो चाहिँ एउटा प्रयास हो। जनसङ्ख्या विकास र स्रोत साधनको बीचमा चाहिँ कसरी सन्तुलन कायम गर्न सकिन्छ र उपलब्ध भएका स्रोत साधनहरूलाई जनसङ्ख्याको विकासको लागि चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने। सर यो नोट क्लास नलिने पाइँदैन भन्नुभएको छ। यो सम्पर्क गर्नुहोला। मैले चैतन्यमा अस्ति गत हप्ता तपाईँहरूको अनुरोधलाई मैले राखेको छु। उहाँहरूले भन्नुभएको छ चैतन्यमा सम्पर्क गरेर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ अरे। यो म भोलि चैतन्यमा पठाउँछु होइन। यदि तपाईँहरू कुनै ग्रुपमा कहीँ कतै संलग्न हुनुहुन्न भने पनि चैतन्यमा सम्पर्क गरेर तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्राप्त भएको छ। त्यो अनुसार चाहिँ तपाईँहरूले लिने कोसिस गर्नुहोला है। यो तपाईँहरूकै लागि तयार गरिएको हो। परीक्षार्थीहरू धेरैभन्दा धेरै चाहिँ सहभागी हुन्, धेरैभन्दा धेरै सफल हुन्, स्तरीय र प्रतिस्पर्धात्मक उत्तर लेखनको चाहिँ विकास होस् भन्ने कारणले गर्दा अब यो त बाँड्ने हो, ज्ञान हो। ज्ञान त जति थुनेर राख्यो त्यति सीमित हुन्छ, जति बाँड्यो त्यति बढ्दै जान्छ। त्यो भएको कारण यो अवश्य तपाईँहरूले प्राप्त गर्नुहुनेछ, तर चैतन्यमा सम्पर्क गर्नुपर्ने हुनसक्छ। सहरीकरण। अब सहरीकरण के हो? अब हेर्नु, सामान्य रूपमा कुनै गाउँमा यातायात, शिक्षा, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य जस्ता पूर्वाधारहरूको पर्याप्त विकास भए आबादी बढ्दै जानुलाई सहरीकरण भनिन्छ। हो। अब ग्रामीण बस्ती, ससाना बस्तीहरू खास गरेर चाहिँ गाउँ नै सहर बन्ने हो है। कुनै गाउँमा यातायात, शिक्षा, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य जस्ता पूर्वाधारहरूको पर्याप्त विकास भए आबादी बढ्दै जानुलाई सहरीकरण भनिन्छ। सेवा सुविधा तथा अवसरहरूको उपलब्धताले मानिसहरूलाई ग्रामीण क्षेत्रबाट सहरतर्फ आकर्षण गर्ने र सहरको क्रमिक रूपमा विभिन्न कारणले गर्दा आफ्नो स्वरूप परिवर्तन गरी फैलावट बढाउने प्रक्रिया चाहिँ सहरीकरण हो। सहरीकरण एउटा प्रक्रिया हो, विकासको प्रक्रिया हो, निरन्तर प्रक्रिया हो। यसलाई रोक्न सकिँदैन, व्यवस्थित मात्रै गर्न सकिन्छ। सहरीकरण समस्या होइन, अव्यवस्थित सहरीकरण मात्रै समस्या हो। खानजीले के लेख्नु भएको छ? चैतन्यको मान्छेले मेसेजको रिप्लाई गर्दैन सर, कसरी नोट लिने? ओके, ल, त्यो पनि यो समस्या पनि हाम्रो होस्ट लगायत चैतन्यहरूले प्राप्त गर्नुहुनेछ र तपाईँको यो समस्या पनि म राख्नेछु। ओके, र सकेसम्म तपाईँको समस्याको पनि सम्बोधन गर्ने हामी कोसिस गर्नेछौँ। र यिनीहरूको सम्बन्ध चाहिँ के हो भने यिनीहरूले कस्तो विषय अँगालेको हुन्छ, यहाँ मात्र मैले बुझ्नलाई सजिलो होस् भनेर यहाँ उल्लेख गरिएको छ। यसको उदाहरण सहित चाहिँ तपाईँहरूलाई म नोटमा हालेर दिनेछु। यहाँ उदाहरणसहित भनेको छ प्रश्नले है, अहिले पनि उदाहरण भन्न सकिन्छ। जस्तो जनसङ्ख्या व्यवस्थापनले सहरीकरण र बसाइसराईका कुरा कसरी समेट्छ, सहरीकरणले जनसङ्ख्या व्यवस्थापन र बसाइसराईका कुरा कसरी समेट्छ र बसाइसराईले चाहिँ सहरीकरण र जनसङ्ख्याका विषय कसरी समेट्छ भन्ने कुरा अन्तर सम्बन्ध हो। एउटाको अन्तर सम्बन्ध बाँकी दुईवटासँग देखाउन चाहिँ त्यसरी हो परीक्षामा है। तपाईँहरूले जनसङ्ख्या व्यवस्थापनको सम्बन्ध सहरीकरण र बसाइसराईसँग कसरी हुन्छ र सहरीकरणको सम्बन्ध जनसङ्ख्या व्यवस्थापन र बसाइसराईसँग कसरी हुन्छ र तेस्रो महत्त्वपूर्ण पक्ष बसाइसराईको अन्तर सम्बन्ध जनसङ्ख्या व्यवस्थापन र सहरीकरणसँग कसरी हुन्छ। हो, यो हो।
अन्तर सम्बन्ध भनेको खास है। यसरी चाहिँ तपाईँले अन्तर सम्बन्धलाई चाहिँ प्रष्ट रूपमा चाहिँ खोलेर लेख्न, बुँदागत रूपमा अथवा व्याख्यात्मक रूपमा चाहिँ लेख्न सकिन्छ। यहाँ विमला बहिनीले लेख्नु भएको छ, सर हामी क्लास नलिने स्टुडेन्टहरूलाई पनि नोट लिन पाउने गरी हजुरले ओके। अब यो सहजकर्ताको भूमिका त निभाउनै पर्यो, हामी सहजकर्ता नै हो, वास्तवमा शिक्षक गुरुभन्दा पनि सहजकर्ता नै हो, सहजीकरण गर्ने नै हो। ओके, ल विमला बहिनी मात्रै होइन, सम्पूर्ण साथीहरूको अनुरोधलाई मैले बुझिसकेँ। तपाईँहरूको समस्यालाई, अनुरोधलाई कसरी सहजीकरण गर्न सकिन्छ, I will try my best for to do so as you are demanding now. Okay, यहाँ हेर्नुहोस् है त, जनसङ्ख्या व्यवस्थापनले कसरी समेट्छ? जनसङ्ख्या नियन्त्रण यसको विषय हो, एउटा विषय है। विकास योजना र कार्यक्रमहरू, सहरी विकास योजना, यो सबै जनसङ्ख्या व्यवस्थापनमा पर्छ। बसाइसराई नियन्त्रण, सार्वजनिक सेवाको व्यवस्थापन, जनसङ्ख्याको सन्तुलित वितरणमा चाहिँ जोड। हेर्नुहोस्, यस्ता कुराहरू हुन्छ। यो हुँदाखेरि के हुन्छ त, यसको अन्तर सम्बन्ध सिधै अब सहरीकरण र बसाइसराईसँग हुन्छ। अब सहरीकरणमा के पर्छ? सहरीकरणका मुख्य विषय, यसले चाहिँ जनसङ्ख्या व्यवस्थापन र बसाइसराईलाई कसरी टच गर्छ? सहरी योजना, सहरी विकास, सहरी जनसङ्ख्याको व्यवस्थापन। ल हेर्नुहोस्, जनसङ्ख्या व्यवस्थापनमा गइहाल्यो। सहरीकरणमा सहरी जनसङ्ख्याको व्यवस्थापन पनि पर्छ। भनेपछि त जनसङ्ख्या व्यवस्थापन अब सेवा सुविधाको भौतिक विकास मात्रै होइन, सेवा सुविधाको सर अनि पिडिएफ माग्छ, मेरो वाट्सएप नम्बर अहिले पछि म दिन्छु ल। ओके, मेरो वाट्सएप नम्बर भन्नुभएको छ, ओके, त्यो पनि म दिन्छु तपाईँहरूलाई। मेरो पुरा नाम, ठेगाना, वाट्सएप नम्बर म सबै तपाईँलाई अन्तिममा प्रोभाइड गर्नेछु। ओके, सहरी योजना, सहरी विकास, सहरी जनसङ्ख्याको व्यवस्थापन, बसाइसराईको नियन्त्रण, सुकुम्बासी समस्याको सम्बोधन, सहरी सुविधाको व्यवस्थापन। ल हेर्नुहोस्, यसो गर्दाखेरि के हुन्छ त भन्दा सहरीकरण भनेर हामीले त भन्छौँ, तर सहरीकरणमा जनसङ्ख्या व्यवस्थापन र बसाइसराईका विषयहरू पनि समेटिन्छन्। त्यो भएको कारणले अन्तर सम्बन्ध छ। अब बसाइसराईको अन्तर सम्बन्ध यो सहरीकरण र जनसङ्ख्या व्यवस्थापनसँग कसरी छ त, यिनीहरूसँग कसरी टच गर्छ भन्दा बसाइसराईले जनसङ्ख्याको सन्तुलित वितरणको कुरा गर्छ, बसाइसराईको प्रवृत्ति मापन गर्छ। जस्तो अहिले हाम्रो प्रवृत्ति हेर्दा हिमालबाट पहाड, भित्री मधेस र तराईमा, र पहाडबाट पनि भित्री मधेस र तराईमा, उपत्यका र सहरहरूमा, राजधानी केन्द्रबिन्दुहरूमा चाहिँ बसाइसराईको ट्रेन्ड बढिरहेको छ। यसरी बसाइसराईको प्रवृत्ति मापन, ग्रामीण विकास हो। बसाइसराईले चाहिँ ग्रामीण विकासलाई जोड दिन्छ ताकि ग्रामीण क्षेत्रको चाहिँ पुस फ्याक्टर्सहरू कम हुन् र सहरी क्षेत्रको पुल फ्याक्टर्सले चाहिँ उनीहरूलाई आकर्षण गर्न नसकोस्, अनियन्त्रित बसाइसराई नहोस् भन्ने हिसाबले चाहिँ त्यसो गरिएको हुन्छ। सुजनजीले ओके लेख्नु भएको छ, त्यही कुरा लेख्नु भएको छ। त्यसपछि विक्रम मेहताजीले सिलेबससँग म चैतन्यमा अफिसरको तयारी गर्दैछु, नासु मधेस कोशीको पाँचौँ तहको कतिको सिलेबस धेरै त मिल्छ होइन, तपाईँलाई सहयोगी नै हुन्छ, केही फरक पर्दैन। अफिसरको तयारी गर्दा पनि एकअर्कासँग अन्तर सम्बन्धित हुन्छ। स्तर फरक हो, अलिकति विषयवस्तुको दायरा फरक हो, धेरै कुरा त मिल्छ। अब हेर्नुहोस् है, स्थानीय ग्रामीण विकास, स्थानीय पूर्वाधार विकासको कुरा आउँछ बसाइसराईमा, विकर्षक तत्त्वहरूको न्यूनीकरण, अनियन्त्रित सहरीकरणको नियन्त्रण। यसरी जनसङ्ख्या व्यवस्थापनका विषयहरूमा सहरीकरण र बसाइसराईका विषयहरू पनि रहेका छन्। सहरीकरणको विषयमा जनसङ्ख्या व्यवस्थापन र बसाइसराईका विषयहरू पनि रहेका छन्। त्यसै गरी बसाइसराईमा शुद्ध बसाइसराईको क्रम मात्र नभई जनसङ्ख्या व्यवस्थापन र सहरीकरणका विषयहरू पनि रहेका छन्। यिनीहरू तिनवटा चाहिँ के हो भने एकअर्कासँग अन्तर सम्बन्धित, इन्टर रिलेटेड चाहिँ छन्। अब तपाईँलाई यहाँ उदाहरणसहित भनेको छ, म एउटा उदाहरण पनि उल्लेख गर्छु है। अहिले तपाईँलाई एउटा राम्रो उदाहरण दिउँ है। अब काठमाडौँ उपत्यकाको हेर्नुहोस् है। देशको राजधानी काठमाडौँ उपत्यकामा हेर्ने हो भने जनसङ्ख्या अत्यधिक बढिरहेको छ। देशी विदेशी गरेर करिब आधा करोड जनसङ्ख्या रहेको छ काठमाडौँ उपत्यकामा।
अहिले काठमाडौँ उपत्यकाको जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै जनसङ्ख्यालाई मात्र हामीले नियन्त्रण गर्ने कुरा गरेर सम्भव हुँदैन है। अब यसको लागि के गर्नु पर्यो त काठमाडौँ उपत्यकाको जनसङ्ख्या व्यवस्थापन गर्न? काठमाडौँ उपत्यकाको सहरीकरण छ नि, अब भइसकेको सहरलाई कसरी व्यवस्थित गर्न सकिन्छ र बाँकी रहेको खाली जमिन अथवा बढ्दो सहरीकरणलाई चाहिँ कसरी नियन्त्रण र योजनाबद्ध गराउन सकिन्छ, त्यो कुरा अवलम्बन गर्नुपर्ने हुन्छ। र बसाइँसराईको ट्रेन्ड चाहिँ अब काठमाडौँतर्फ सिधै, अब पहिले त ग्रामीण क्षेत्रबाट मानिस के हुन्थ्यो भने नगरमा जाने, जिल्लाको सदरमुकाममा जाने अनि जिल्लाको सदरमुकामबाट बिस्तारै देशको राजधानीमा आउने ट्रेन्ड देखिन्थ्यो। तर अहिले त सिधै के छ भने ग्रामीण क्षेत्र होस् अथवा मोफसलबाट सिधै सिधै काठमाडौँ आउने ट्रेन्ड छ। हो, अब काठमाडौँ उपत्यकाको हामीले जनसङ्ख्या व्यवस्थापन गर्न खोज्यौँ भने सहरीकरणको पनि व्यवस्थापन गर्नुपर्छ, बसाइँसराईको पनि व्यवस्थापन गर्नुपर्छ। र काठमाडौँ सहरको, काठमाडौँमा सहरीकरणको व्यवस्थापन गर्न खोज्यौँ भने जनसङ्ख्या व्यवस्थापनका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ र बसाइँसराईलाई व्यवस्थित अथवा नियन्त्रण गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। र काठमाडौँ उपत्यकामा बसाइँसराईको ट्रेन्डलाई अलिकति नियन्त्रण गर्ने, सन्तुलनमा राख्ने हो भने हामीले सहरीकरणमा पनि ध्यान दिनुपर्छ र जनसङ्ख्या व्यवस्थापनमा पनि ध्यान दिनुपर्छ। यो चाहिँ एउटा प्रमाणिक उदाहरण हो। यसरी चाहिँ लेख्न सकिन्छ है। ल साथीहरू, अब तपाईँहरूले सामान्य यो च्याटिङ नगरिरहनु होला। अन्तिममा तपाईँहरूलाई म इम्पोर्टेन्ट इन्फर्मेसनहरू, मेरो डिटेल्सहरू पनि तपाईँलाई म दिन्छु, चिन्ता नगर्नुहोला। अब खण्ड बीमा हामी प्रवेश गर्दैछौँ है। खण्ड बीको विषय हो संवैधानिक व्यवस्था र सरकार। ल सुन्नुहोस्, संवैधानिक व्यवस्था भनेको के हो? नेपालको संविधान 2072 असोज 3 गते लागू भएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, त्यसमा रहेका मुख्य प्रावधानहरू र ती संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ सरकारमा पनि अहिले 3 तहको सरकार छ। सङ्घीय शासन प्रणालीमा गएपछि सङ्घ, प्रदेश र स्थानीय तह। यसको विषयमा चाहिँ हामी हैन पोइन्ट नै पछि उदाहरण दिँदा कस्तो, ओके, पोइन्ट नै पछि उदाहरण दिँदा पनि मजाले दिन सकिन्छ, ठिक छ। अब नागरिक चेतना र नागरिक शिक्षा बीचको अन्तर सम्बन्ध र ठोस भिन्नताहरूको सन्दर्भमा प्रकाश पार्नुहोस् भनेको छ है। अब नागरिक चेतना र नागरिक शिक्षा बीचको पहिले चाहिँ अन्तर सम्बन्ध सोधिएको छ, त्यसपछि चाहिँ ठोस भिन्नताहरूको सम्बन्धमा चाहिँ प्रकाश पार्नुहोस् भनिएको छ। पहिला नागरिक चेतना भनेको के हो त? सार्वजनिक चासो, हक अधिकार, काम कर्तव्यको साथै अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी एवं राज्य तथा राज्यको कानुन एवं कानुनको परिपालनाबारे नागरिकहरूको बोधमा हुने वृद्धि अथवा उनीहरूलाई प्रदान गर्ने समसामयिक ज्ञान र चेतना नै नागरिक चेतना हो। ल हेर्नुहोस् त, के भनियो भन्दा सार्वजनिक चासो, हक, अधिकार, काम कर्तव्यको साथै अरू व्यक्ति, आफूभन्दा अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी एवं राज्य तथा राज्यको कानुन एवं कानुनको परिपालनाबारे नागरिकहरूको बोध, बोध भनेको बुझ्ने क्षमता, ज्ञानलाई बोध भनिन्छ। बोधमा हुने वृद्धि अथवा उनीहरूलाई प्रदान गरिने समसामयिक ज्ञान र चेतना नै नागरिक चेतना हो। यसले के गर्छ? अब हेर्नुहोस् है, नागरिक चेतनाले के गर्छ भन्दा राष्ट्र निर्माण गर्न, आर्थिक अवसरहरूको न्यायोचित वितरण र उपभोग गर्न, नागरिक मूल्य र मान्यताहरूको प्रवर्धन गर्न र लोकतन्त्रलाई संस्थागत गर्दै समृद्ध राष्ट्र निर्माण गर्न, सरी अलिकति मिस्टेक भएछ, समृद्ध राष्ट्र निर्माण गर्न चाहिँ मद्दत गर्दछ। के गर्छ त नागरिक चेतनाले भन्दा राष्ट्र निर्माण गर्न, आर्थिक अवसरहरूको न्यायोचित वितरण र उपभोग गर्न, नागरिक मूल्य र मान्यताहरूको प्रवर्धन गर्न र लोकतन्त्रलाई संस्थागत गर्दै समृद्ध राष्ट्र निर्माण गर्न मद्दत गर्दछ। अब नागरिक शिक्षा। नागरिक शिक्षामा नागरिकहरूमा सामाजिक, आर्थिक, राजनीतिक हक र अधिकार मात्र नभई दायित्व पनि छ। उक्त दायित्व निर्वाहका लागि सार्वजनिक वा राजनीतिक मत र विकल्प निर्माण गर्न सक्ने, आफ्नो कर्तव्य बोध गर्न सक्ने अथवा सिर्जनाका लागि सचेतना, जागरण, बहस, छलफल, पैरवी गर्न सक्ने क्षमता विकास गर्ने शिक्षा नै नागरिक शिक्षा हो।
शिक्षा र सचेतनामा अलिकति फरक छ है। यहाँ सरी, यहाँ यो ठोस भिन्नताहरू छुटेछ। यो ठोस भिन्नताहरू तपाईँहरूलाई म ठोस भिन्नताकै रूपमा चाहिँ उल्लेख गरेर चाहिँ म दिनेछु है। भिन्नताहरूमा चाहिँ नागरिक चेतना र नागरिक शिक्षा बीचको ठोस भिन्नता चाहिँ म भन्छु, अहिले प्रस्तुत गर्छु। यो नोटमा चाहिँ यहाँ छुटेछ, यसको लागि माफ गर्नुहोला। चेतना र शिक्षामा थोरै फरक छ। चेतना भनेको व्यक्तिको ज्ञान अथवा बोधको अत्यन्त उच्च र गहिरो अवस्था हो र शिक्षा चाहिँ के हो? शिक्षा जानकारी हो, तर चेतना चाहिँ ज्ञान हो। अब शिक्षाले चेतनाको विकास गर्न पनि सक्छ, नगर्न पनि सक्छ। तर चेतनाको वृद्धि हुँदा, चेतना बढ्दै जाँदा व्यक्ति चाहिँ अब साक्षर नभए पनि शिक्षित हुन सक्छ। चेतना र शिक्षा। अब शिक्षाको चाहिँ माध्यम भनेको औपचारिक र अनौपचारिक माध्यम, मुख्य गरेर शिक्षा चाहिँ औपचारिक र अनौपचारिक रूपमा विभाजन गरिन्छ शिक्षालाई विभाजन गर्दा। तर चेतना चाहिँ यसरी औपचारिक र अनौपचारिक भन्दा पनि व्यक्तिको बोध, उसको अन्तस्करणबाट प्रस्फुटन हुने ज्ञान हो चेतना है, भित्री अवस्था हो चेतना। र हामीले चाहिँ शिक्षाको लागि चाहिँ बाहिरी प्रयास गर्छौँ, जस्तो राज्यले, सरकारले, विभिन्न सङ्गठनहरूले, समाजले, शैक्षिक निकायहरूले प्रयास गर्छौँ। चेतनाको लागि चाहिँ के त यी औपचारिक विधिहरूको साथसाथै चेतना बढाउनको लागि चाहिँ अब गैर सरकारी क्षेत्र, गैर राज्यीय पात्रहरूबाट पनि हामीले चेतना बढाउने काम गर्न सक्छौँ। र औपचारिक शिक्षाले चाहिँ के त चेतना बढाउँछ नै भन्ने छैन। र चेतनाको, नागरिक चेतनाको वृद्धि हुँदै जाँदा चाहिँ अघि मैले उल्लेख गरिसकेँ, व्यक्ति साक्षर नभए पनि, पढ्न लेख्न नजान्ने भए पनि ऊ चाहिँ शिक्षित हुन सक्छ। नागरिक चेतना र नागरिक शिक्षा बीचको फरक चाहिँ यो हो। हामीले नागरिक शिक्षा बढाउनको लागि चाहिँ विभिन्न ठोस कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र नागरिक चेतनाको लागि चाहिँ यी ठोस कार्यक्रमहरूको अलावा अन्य प्रवर्धनात्मक उपायहरू पनि अवलम्बन गर्नुपर्ने देखिन्छ। यो भिन्नताको आधार हेर्नुहोस् है, यसलाई यो तपाईँहरूलाई भिन्नता देखाउने चाहिँ कस्तो हो भने कम्तीमा 5वटा आधारमा भिन्नता देखाउँदा राम्रो हुन्छ। भिन्नताको आधार, त्यसपछि नागरिक चेतना र नागरिक शिक्षा, यो राखेर म तपाईँहरूलाई प्रोभाइड गर्नेछु है। यसमा चाहिँ चिन्ता नगर्नु होला, यो छुटेछ, अब कहिलेकाहीँ छुट्न सक्छ, हामी अत्यन्त व्यस्त भएको कारणले गर्दा पनि छुट्न सक्छ। निर्वाचन चक्रका मुख्य चरण र कार्यहरूको, अब निर्वाचन आउँदैछ है, यो माहौल अनुसार पनि अलिकति तयारी गर्नुपर्ने हुन्छ है साथीहरू। अब बिस्तारै निर्वाचनको माहौल बन्दै गइरहेको छ, अनि निर्वाचन सम्बन्धी प्रश्नहरू पनि आउने सम्भावना हुन्छ क्या। निर्वाचनको सम्बन्धमा पनि हामीले अलिकति जानकारी चाहिँ राख्नुपर्छ। निर्वाचन चक्रका मुख्य चरण र कार्यहरूको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेको छ। यहाँ मजाले मैले डिटेलमा तपाईँहरूलाई दिएको छु हैन, लगभग सबै कुराहरू समावेश गरेर। पहिले त निर्वाचन के हो? चुनाव वा निर्वाचन, जसलाई इलेक्सन भनिन्छ, लोकतन्त्रको एक महत्त्वपूर्ण प्रक्रिया हो जसमा जनताद्वारा आफ्नो प्रतिनिधिहरूलाई चुनिन्छ। चुनावद्वारा नै आधुनिक लोकतन्त्रमा विधायिका एवं कार्यपालिकाका विभिन्न पदहरूका लागि उपयुक्त व्यक्तिहरूको चयन गर्ने कार्य गरिन्छ। ल हेर्नुहोस्, यो चाहिँ निर्वाचनको ठोस परिभाषा हो। निर्वाचनलाई चाहिँ चुनाव पनि भन्छौँ, निर्वाचन पनि भन्छौँ। अङ्ग्रेजीमा चाहिँ एउटै शब्द हो, इलेक्सन। चुनाव वा निर्वाचन, इलेक्सन लोकतन्त्रको एक महत्त्वपूर्ण प्रक्रिया हो जसमा जनताद्वारा आफ्नो प्रतिनिधिहरूलाई चुनिन्छ। चुनावद्वारा नै आधुनिक लोकतन्त्रमा विधायिका भनेको संसद, व्यवस्थापिका संसदलाई भनिन्छ विधायिका भनेर। संसदका सदस्यहरू एवं कार्यपालिका भनेको सरकार र सरकारमा सहभागी हुने सदस्यहरू विभिन्न पदहरूका लागि उपयुक्त व्यक्तिहरूको चयन गर्ने कार्य गरिन्छ। निर्वाचन चक्र चाहिँ के हो? निर्वाचनको कार्य सञ्चालन तथा व्यवस्थापनको सन्दर्भमा निरन्तर रूपमा भइरहने क्रमबद्ध कार्यहरूको प्रणाली नै निर्वाचन चक्र हो। के हो त निर्वाचन चक्र? निर्वाचनको कार्य सञ्चालन तथा व्यवस्थापनको सन्दर्भमा निरन्तर रूपमा भइरहने क्रमबद्ध कार्यहरूको प्रणाली नै निर्वाचन व्यवस्थापन हो।
अब यसका मुख्य कार्यहरू चाहिँ यहाँ तपाईँहरूलाई, ओके, च्याट बन्द गर्ने भने ल, च्याट यो ममा भन्दा नि तपाईँहरूमा निर्भर रहने कुरा हो। अब यो च्याटिङ स्याटिङ गरेर नबस्नु होला। यो च्याटिङ जति गरे पनि त्योभन्दा प्रभावशाली चाहिँ एक मिनट बरु हामीले यता ध्यान दियौँ होइन। अहिले अन्तिममा फेरि तपाईँहरूलाई म माइक अनम्युट गरेर छलफल गर्नेछु। अहिले म्युट नै गरिएको छ, अस्तिको हल्लाले गर्दाखेरि अलिकति हामीले संयमित हुनुपर्ने अवस्था छ, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। निर्वाचन चक्रको मुख्य चरणहरू हेर्नुहोस् है, तीनवटा छ। निर्वाचन पूर्वको तयारी चरण, त्यसपछि निर्वाचन मतदानको चरण र अन्तिममा निर्वाचन पश्चातको चरण। यसमा सबै डिटेल महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई दिइएको छ। अब निर्वाचन पूर्वको तयारी चरणमा के के कार्यहरू गरिन्छ? निर्वाचनको मिति घोषणा, मतदाता नावली सङ्कलन, दल दर्ता, आचार संहिता लागू, निर्वाचन सामग्रीको सङ्कलन र व्यवस्थापन, समन्वय र सुरक्षा व्यवस्थापन, मतपत्रको छपाई, मतदाता परिचय पत्रको वितरण, मतदान स्थलको घोषणा र आवश्यक व्यवस्थापन, कर्मचारी व्यवस्थापन, बजेट व्यवस्थापन, मतदानको समय निर्धारण। मतदानको दिनभन्दा अगाडि यति काम गरिसक्नुपर्छ निर्वाचन पूर्वको तयारी चरणमा। निर्वाचनको मिति घोषणा, मतदाता नावली सङ्कलन, दल दर्ता, आचार संहिता लागू, निर्वाचन सामग्रीको सङ्कलन र व्यवस्थापन, समन्वय र सुरक्षा व्यवस्थापन, मतपत्रको छपाई, मतदाता परिचय पत्रको वितरण, मतदान स्थलको घोषणा र आवश्यक व्यवस्थापन, कर्मचारी व्यवस्थापन, बजेट व्यवस्थापन, मतदानको समय निर्धारण। यहाँ लगभग सबै सबै कार्यहरू उल्लेख गरिएको छ है, महत्त्वपूर्ण कार्य कुनै पनि छुटाइएको छैन। अब निर्वाचनको दिन अथवा मतदानको चरणमा के गरिन्छ? मुख्य चाहिँ यो हो, केन्द्रबिन्दु चाहिँ मतदानको आरम्भ गरिन्छ निश्चित समयमा, सुरक्षा प्रबन्ध गरिन्छ, मतदातालाई सहयोग र सहजीकरण गरिन्छ, निर्वाचनको पर्यवेक्षण सम्बन्धी काम हुन्छ, मतदानको समापन हुन्छ। त्यसपछि पनि टुङ्गिँदैन है, मतदानको समापन भयो अब साँझमा, अब त्यसपछि मतपेटिकाको सङ्कलन र सुरक्षा, यो काम हुन्छ त्यो दिन। त्यसपछि निर्वाचन पश्चातको चरणमा निर्वाचन सकियो, निर्वाचन सकेपछि के निर्वाचन व्यवस्थापन सकिन्छ त? बाँकी नै रहन्छ अझै केही काम। के कामहरू बाँकी रहन्छ त भन्दा मतगणना, नतिजाको घोषणा, विजयी उम्मेद्वारलाई प्रमाणपत्र प्रदान, सामग्री सङ्कलन, आर्थिक भुक्तानी, निर्वाचनको समीक्षा। ल, मुख्य चाहिँ यी कामहरू हुन् है। अनिवार्य कामहरू यहाँ छुटाइएको छैन र तपाईँहरूलाई जानकारी रहोस् भनेर। अब देशमा निर्वाचन पनि आइरहेको छ, निर्वाचनको माहौल पनि बन्दै गइरहेको छ। हामीले निर्वाचन, निर्वाचन आयोग र निर्वाचन व्यवस्थापन सम्बन्धी चाहिँ महत्त्वपूर्ण कुराहरूको तयारी पनि गर्नुपर्ने हुन्छ। ल, अब हामी थोरै अगाडि बढौँ। अब लामो प्रश्न दिनेमा वित्तीय सङ्घीयताबारे प्रकाश पार्दै नेपालमा तीन तहको सरकारहरू बीचको वर्तमान वित्तीय स्रोतको बाँडफाँड र परिचालनको व्यवस्थाको सम्बन्धमा चर्चा गर्नुहोस् भनेर उल्लेख गरिएको छ। अब यो वित्तीय सङ्घीयता त हामीलाई थाहा चाहिँ छ। अब यो राजनीतिक र प्रशासनिक सङ्घीयता मात्रै होइन, हाम्रो सङ्घीयतामा चाहिँ वित्तीय सङ्घीयताको नि व्यवस्था गरिएको छ, जहाँ चाहिँ राजस्व बाँडफाँडको अधिकार र अन्य कुराहरू उल्लेख गरिएको छ। वित्तीय सङ्घीयता के हो ल हेर्नुहोस्। सङ्घीय शासन व्यवस्थामा संविधान बमोजिम सङ्घीय इकाइहरू अथवा हाम्रो सन्दर्भमा भन्नुपर्दा सङ्घ, प्रदेश र स्थानीय तहको लागि आवश्यक पर्ने स्रोतहरूको पहिचान, बाँडफाँड, खर्च, सोको अभिलेख, लेखा परीक्षण र स्थानीय प्रदेश र सङ्घको सञ्चित कोषको व्यवस्थापन, मौजुदा प्राकृतिक स्रोतको उपयोग र सोको समन्वयक वितरण लगायतका कार्यको समष्टिलाई वित्तीय सङ्घीयता भनिन्छ। यसले तहगत सरकारहरू बीचको राजस्व आर्जन र खर्च जिम्मेवारीको वितरण एवं सरकारको वित्तीय भूमिकाको निर्धारण र साझेदारीको विषयसँग प्रत्यक्ष सरोकार राख्दछ। वित्तीय सङ्घीयता भनेको यो हो। सङ्घीय शासन व्यवस्थामा संविधान बमोजिम सङ्घीय इकाइहरू अथवा सङ्घ, प्रदेश र स्थानीय तहको लागि आवश्यक पर्ने स्रोतहरूको पहिचान, बाँडफाँड, खर्च, सोको अभिलेख, लेखा परीक्षण र स्थानीय प्रदेश र सङ्घको सञ्चित कोषको व्यवस्थापन, मौजुदा प्राकृतिक स्रोतको उपयोग र सोको समन्वयक वितरण लगायतका कार्यको समष्टिलाई नै वित्तीय सङ्घीयता भनिन्छ। फिस्कल फेडरलिजम। अब सङ्घीयताको निर्णय त पहिला राजनीतिक निर्णय हो।
राजनीतिक सङ्घीयताको साथसाथै प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता पनि अवलम्बन गरिएको छ। वित्तीय सङ्घीयता बिना चाहिँ के त राजनीतिक र प्रशासनिक सङ्घीयता चाहिँ प्रभावकारी नहुन सक्ने, हुन नसक्ने यथार्थलाई ध्यानमा राखेर वित्तीय स्रोतहरूको पनि बाँडफाँड गरिएको छ। नेपालमा तीन तहको सरकारहरू बीचको वित्तीय स्रोतको बाँडफाँड र परिचालन सम्बन्धी वर्तमान व्यवस्था के हो? यो चाहिँ अलिकति संवैधानिक रूपमा हामीले जानुपर्ने हुन्छ। संविधानका विभिन्न भाग, धारा र अनुसूचीका प्रावधानहरू पनि जान्नुपर्ने हुन्छ। नेपालको संविधानमा तीन तहका सरकारहरूको जिम्मेवारी र अधिकार स्पष्ट गरिएको छ। धारा 56 को उपधारा 2 मा राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने उल्लेख छ। धारा 57 मा राज्य शक्तिको बाँडफाँड गरिएको छ। बाँडफाँड भएछ, यो बाँडफाँड हो, बाँडफाँड गरिएको छ। जसअनुसार अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेश, अनुसूची 7 मा सङ्घ र प्रदेश, अनुसूची 8 मा स्थानीय तह र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची उल्लेख गरिएको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार प्रयोगको लागि अलग अलग आर्थिक कार्यप्रणालीलाई व्यवस्थित गरी सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष समेत तिनै तहको स्रोत परिचालन, कोष व्यवस्थापन, खर्च निकासा पद्धति, जाँच परीक्षण लगायतका वित्त व्यवस्थापन कार्यहरूलाई संवैधानिक प्रत्याभूति गरेको छ। जसमा चाहिँ के गरिएको छ त भन्दा भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 मा प्रदेशको आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय तहको आर्थिक कार्यप्रणाली नै उल्लेख गरिएको छ। राजस्व अधिकार र जिम्मेवारी। अब हेर्नुहोस् है, वित्तीय संहितामा के छ। नेपालको संविधानको धारा 60 मा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। यसैगरी उपधारा 1 मा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्ने व्यवस्था गरेको छ। तिनै तहका सरकारले संविधान र अन्य प्रचलित कानुन बमोजिम कर र गैरकर राजस्व उठाउन सक्ने व्यवस्था गरिएको छ। सङ्घको राजस्व अधिकार हेर्नुहोस् है। संविधानको अनुसूची 5 अनुसार भन्सार, अन्तशुल्क, मूल्यवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, राहदानी भनेको पासपोर्ट है, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिमाना, जरिवाना हो यो, यहाँ जरिमाना भएछ, जरिवाना हो, दण्ड जरिवाना आदि। अब प्रदेशको राजस्व अधिकार के छ? संविधानको अनुसूची 6 अनुसार हेर्नुहोस् है, कृषि आयमा कर, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, पर्यटन सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना छ। अब स्थानीय तहको राजस्व अधिकार के छ? संविधानको अनुसूची 8 अनुसार सम्पत्ति कर, घर बहाल कर, सवारी साधन कर, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मनोरञ्जन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, मालपोत सङ्कलन, दण्ड जरिवाना छ। अब साझा राजस्व अधिकार चाहिँ के छ फेरि? संविधानको अनुसूची 9 मा सेवा शुल्क, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र पर्यटन शुल्कमा चाहिँ तिनै तहको, सङ्घ, प्रदेश र स्थानीय तिनै तहको चाहिँ साझा अधिकारको चाहिँ व्यवस्था गरिएको छ। अब कर लगाउन नपाउने व्यवस्था के हो यसमा? सही, कर लगाउन नपाउने व्यवस्थामा अलिकति यहाँ उल्लेख गरिएको छ। संविधानको धारा 115(1 अनुसार कानुन बमोजिम बाहेक सङ्घीय सरकारले कुनै कर लगाउन वा उठाउन नपाउने। धारा 203(1 अनुसार कानुन बमोजिम बाहेक प्रदेश सरकारले प्रदेशमा र धारा 228 को उपधारा 1 अनुसार स्थानीय सरकारले स्थानीय तहमा कुनै कर लगाउन वा उठाउन नपाउने। यसै गरी धारा 236 अनुसार प्रदेश र स्थानीय तहले अन्तर प्रदेश व्यापारका सम्बन्धमा उल्लेख भए बमोजिम गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। अब अन्तर सरकारी वित्त हस्तान्तरणको व्यवस्था पनि छ है यहाँ। नेपालमा अन्तर सरकारी वित्त हस्तान्तरणका दुई स्वरूप छन्, राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण छन्। यस सम्बन्धी व्यवस्था संविधानको धारा 60 र 251 का विभिन्न उपधारामा गरिएको छ, जस अन्तर्गत राजस्व बाँडफाँडका अतिरिक्त समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूर्ण यो चार प्रकारको अनुदान छ है। अनुदानका माध्यमबाट अन्तर सरकारी वित्तीय हस्तान्तरण गरिने व्यवस्था गरिएको छ। अब वित्तीय संघीयता अन्तर्गत अर्को के हो त?
आन्तरिक ऋणको अधिकार। नेपालको संविधान बमोजिम वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारलाई दिएको छ। नेपाल सरकारको स्वीकृतिमा प्रदेशले पनि ऋण लिन पाउने व्यवस्था छ। संविधानले धारा 251(1) को च बमोजिम समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गरी सङ्घ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने काम, कर्तव्य र अधिकार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। प्राकृतिक स्रोत साधनको परिचालनको व्यवस्था चाहिँ के छ त? संविधानको धारा 59(4) मा सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरणको व्यवस्था गर्नुपर्ने, त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्ने व्यवस्था गरिएको छ। यसै गरी धारा 251 को उपधारा 1 को ज, झ र उपधारा 2, 3 मा मुख्यतया राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तीन तहका सरकारबीच राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, अनुदानहरू सिफारिस गर्ने, समष्टिगत आर्थिक परिसूचकहरूको विश्लेषण गरी तीन तहको सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी उठ्न सक्ने विवादहरूको निवारणको लागि सुझाव दिने गरेको छ। यसरी चाहिँ नेपालमा चाहिँ के त वित्तीय संघीयताको चाहिँ व्यवस्था गरिएको छ, वर्तमान व्यवस्था गरिएको छ। र यो वित्तीय संघीयतालाई चाहिँ कानुनी रूपमा चाहिँ परिपूर्णता दिनको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076, नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 लगायतका कानुनहरूले चाहिँ थप व्याख्या र व्यवस्था गरेको छ। अब हामी जाउँ आठौँ प्रश्नमा। कानुनी राज्यको अवधारणा र अभ्यासको विकासक्रम उल्लेख गर्दै कानुनी राज्यमा हुनुपर्ने न्यूनतम आधारभूत गुणहरूबारे प्रकाश पार्नुहोस्। कानुनी राज्यको अवधारणा र अभ्यासको विकासक्रम कसरी भयो त? कसरी आयो कानुनी राज्यको अवधारणा? पूर्व निश्चित कानुनद्वारा नै सरकार र नागरिक शासित हुनुपर्ने मान्यतालाई कानुनको शासन भन्छ हो। पहिला कानुन बनाउने अनि त्यो बनाएको कानुनको आधारमा चाहिँ सरकारले पनि काम गर्ने, नागरिक पनि त्यो दायराभित्र, कानुनको मर्यादाभित्र चाहिँ बस्नुपर्छ भन्ने चाहिँ कानुनको शासनको अवधारणा हो। पूर्व निश्चित कानुनद्वारा नै सरकार र नागरिक शासित हुनुपर्ने मान्यतालाई कानुनको शासन भनिन्छ। कानुनलाई सर्वोपरि ठानी ठुला साना सबै कानुनको घेराभित्र रहेर समानताको आधारमा सञ्चालन हुने राज्यलाई कानुनी राज्य भनिन्छ। No one is above law and all are equal in front of law. हेर्नुहोस् है त, कानुनको दृष्टिकोणमा सबैजना बराबर हुनेछन्, कानुनभन्दा माथि कोही पनि हुने छैनन्, कानुनले सबैलाई समान व्यवहार गर्नेछ र समान उपचार प्रदान गर्नेछ। यो नै कानुनी राज्यको अवधारणा हो है। पूर्व निश्चित कानुनद्वारा नै सरकार र नागरिक शासित हुनुपर्ने मान्यतालाई कानुनको शासन भनिन्छ। कानुनलाई सर्वोपरि ठानी ठुला साना सबै कानुनको घेराभित्र रहेर समानताको आधारमा सञ्चालन हुने राज्यलाई कानुनी राज्य भनिन्छ। अब हेर्नुहोस् है, दार्शनिक अरस्तुले भनेका थिए, "Government by law is superior than government by mean." यो भनेको के हो? अब मानिसद्वारा बनाइएको सरकार भन्दा कानुनद्वारा बनाइएको सरकार चाहिँ के हुन्छ त? उच्च हुन्छ भनेर चाहिँ उनले चाहिँ के त व्यक्तिको शासन होइन, विधिको शासनमा जोड दिएका थिए। नीतिबाट शासन हुनुपर्दछ, नियतबाट होइन भन्ने कुरामा चाहिँ दार्शनिक एरिस्टोटलले चाहिँ सङ्केत गरेका थिए। उनले के भने त? Government by law is superior than government by mean. वास्तवमा कानुनको शासन ग्रिक भाषाको सोलोस, हेर्नुहोस् है, पोपुलिस सुप्रेमा लेक्स अर्थात् law made by people is supreme भन्ने मान्यताबाट क्रमशः विकास हुँदै आएको हो। कानुनको शासन सम्बन्धी अवधारणा धेरै पहिलेदेखि सुरु हुन थालेको मानिए तापनि यस अवधारणाको खास प्रतिपादकका रूपमा अक्सफोर्ड युनिभर्सिटीका अङ्ग्रेजी कानुनका प्रोफेसर एबी डायसी, यो नाम तपाईँहरूले सुन्नु नै भएको छ, रुल अफ ल पढ्दा एबी डायसीको नाम छुट्दैन, छुटाउनु पनि हुँदैन। एबी डायसीलाई लिने गरिन्छ। उनी चाहिँ अब बेलायतको विश्व प्रसिद्ध युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीमा अङ्ग्रेजी कानुनका चाहिँ प्रोफेसर थिए। एबी डायसीलाई लिने गरिन्छ। उनको सन् 1885मा प्रकाशित पुस्तक Introduction to the Law of कन्स्टिट्युसनले यसको अर्थ तथा परिभाषा स्पष्ट गरेको छ। डायसीले कानुनको शासनलाई पहिलो पटक सिद्धान्तको रूपमा विकास गरे।
उनले कानुनका शासनका तीनवटा सिद्धान्तलाई समेटे। उनले समेटेका कानुनका शासनका तीन सिद्धान्तहरू यस प्रकार छन्। हेर्नुहोस् है, यो अवधारणाको सुरुवात कहाँबाट भयो भन्दा सरकारका काम कारबाहीमा स्वेच्छाचारी शक्तिको अभाव, absence of arbitrary power on the part of the government भनेर उनले चाहिँ अङ्ग्रेजीमा उल्लेख गरेका थिए, हामीले यहाँ नेपालीकरण गरेको हो। सरकारका काम कारबाहीमा स्वेच्छाचारी शक्तिको अभाव, absence of arbitrary power on the part of the government। कानुनको अगाडि समानता, इक्वालिटी बिफोर ल। र अर्को चाहिँ तेस्रो यहाँ उल्लेख गर्नुभएको छ उहाँले, यसलाई है यहाँ म थोर मिलाउँछु। संविधान सामान्य कानुनको परिणाम हो। सामान्य कानुनको परिणाम मार्गदर्शक मूल कानुनको रूपमा लिने गरिन्छ। संविधानलाई चाहिँ उनले के भन्यो भने अब उसो भए कानुनको शासन कसरी कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ उनले संविधानलाई चाहिँ के गरे त एउटा सामान्य कानुनको रूपमा चाहिँ उल्लेख गरेको पाइन्छ। यहाँ अलिकति यो तीनवटा है उनले गरेको चाहिँ मुख्य सिद्धान्तहरू के हो त एबी डायसीले भन्दा सरकारका काम कारबाहीमा स्वेच्छाचारी शक्तिको अभाव, कानुनको अगाडि समानता, संविधान सामान्य कानुनको परिणाम, Constitution as the result of ordinary law of the land। यसरी चाहिँ कानुनको सिद्धान्त शासनको चाहिँ अवधारणा चाहिँ बिस्तारै विकास हुँदै आयो। अन्य मुलुकहरूमा पनि लोकतन्त्रको स्थापना, औद्योगिकीकरण, विज्ञान र प्रविधिको विकास, नागरिक शिक्षामा र सचेतनामा भएको वृद्धि सँगसँगै कानुनको शासनको चाहिँ माग र दबाब पनि बढ्दै गइरहेको पाइन्छ। अब कानुनी राज्यमा हुनुपर्ने न्यूनतम आधारभूत गुणहरू के हो? अब यो आधारभूत गुणहरू चाहिँ यहाँ बुँदागत रूपमा मात्र दिएको छ, डिस्क्राइब गरिएको छैन। तपाईँहरूले चाहिँ सम्भव हुनेसम्म यसलाई केही लेख्न पनि सक्नुहुनेछ। आधारभूत गुणहरू चाहिँ अब यहाँ साङ्केतिक रूपमा दिएको छ, जुन तपाईँ हामी सबैलाई विदितै छ। कस्ता गुणहरू हुनुपर्छ त कानुनी राज्यमा? पहिलो नै कानुनको शासन हुनुपर्छ है। आधारभूत गुणहरूमा पहिलो गुण नै हो कानुनको शासन। शासन कानुनबाट गरिनुपर्छ। अघि एरिस्टोटलले पनि के भन्नुभएको थियो? Government by law is superior than government by me। मानिसले नियुक्त गरेको सरकार भन्दा नि कानुनले बनाएको सरकार चाहिँ उच्च हुने गर्दछ भनेर भन्नुभएको थियो। कानुनको शासन हुनु पर्यो, आवधिक निर्वाचन हुनु पर्यो कानुनी राज्यमा, मानवाधिकारको रक्षा हुनु पर्यो, संविधानवाद हो, संविधान मूल कानुन हो, राज्यको चाहिँ राज्य शक्तिको बाँडफाँड र राज्यका चाहिँ मुख्य निकायहरूको चाहिँ अधिकारको बाँडफाँड, काम कर्तव्यको उल्लेख र अधिकारको बाँडफाँड संविधानमा नै गरिनुपर्दछ र संविधानलाई मूल कानुन मानेर अन्य कानुनी व्यवस्थाहरू चाहिँ निश्रित हुनुपर्छ भन्ने मान्यतालाई र सिद्धान्तलाई चाहिँ संविधानवाद भनेर भनिन्छ है। बालिग मताधिकार भनेको व्यक्ति बालिग भनेको अब के हो? बालिगलाई चाहिँ खास चाहिँ एउटा राज्यको बालक अथवा सामान्य जनता चाहिँ नागरिक बन्ने प्रक्रिया हो। अब हाम्रो देशमा चाहिँ अलिकति फरक छ। कस्तो छ भने हामीले 16 वर्ष उमेर पुरा भएपछि नेपाली नागरिकताको प्राप्त गर्छौँ, तर हामीलाई बालिग चाहिँ 18 वर्ष पुरा भएपछि मानिन्छ। कतिपय देशहरूमा चाहिँ के छ भने नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने उमेर र बालिग हुने उमेर एउटै राखिएको पाइन्छ। हामी 16 वर्ष पुरा भएपछि नागरिकता प्राप्त गर्न सक्छौँ, तर 18 वर्ष पुरा नभइकन मतदानको अधिकार, सरकारी सेवामा प्रवेश गर्ने अधिकार र कानुनको चाहिँ समान प्रयोग गर्न सक्ने अधिकार पाउँदैनौँ। अब यसलाई चाहिँ बालिग मताधिकार भनिन्छ। हाम्रो बालिग मताधिकारको उमेर हो 18 वर्ष। पूर्ण प्रेस स्वतन्त्रता। अब प्रेसलाई चाहिँ राज्यको चौथो अङ्ग, तीनवटा प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेक भन्दा बाहिर रहेको चौथो अङ्गको रूपमा पनि लिने गरिन्छ। कानुनी राज्यमा प्रेस स्वतन्त्रता हुनु पर्यो। अब यसमा चाहिँ के हो त? सूचनाको हक र पारदर्शिताको कुराहरू आउँछ। नागरिक स्वतन्त्रता, सुशासनको प्रत्याभूति, मौलिक अधिकारको व्यवस्था, मौलिक अधिकारको व्यवस्था मौलिक हकको रूपमा संविधानमा नै गरिएको हुन्छ। दलीय राजनीतिक अहस्तक्षेप हो। कानुनी राज्यमा चाहिँ के हो त? अब कानुनद्वारा सञ्चालन हुने विभिन्न निकायहरूमा चाहिँ अब सबै ठाउँमा चाहिँ राजनीतिक हस्तक्षेप हुनुहुन्न, कानुनले व्यवस्थापन गर्नुपर्छ, दलीय हस्तक्षेप चाहिँ हुनु हुँदैन। यसरी कानुनी राज्यमा चाहिँ मुख्य गुणहरू के हो? कानुनको शासन, आवधिक निर्वाचन, मानव अधिकारको रक्षा, संविधानवाद, बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, सुशासनको प्रत्याभूति, मौलिक अधिकारको व्यवस्था र दलीय राजनीतिक हस्तक्षेप। यी बाहेक अन्य धेरै महत्त्वपूर्ण गुणहरू चाहिँ कानुनी राज्यमा हुनुपर्ने भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। अब हामी खण्ड सीमा प्रवेश गर्दैछौँ है साथीहरू। खण्ड सीको विषय हो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन, पब्लिक सर्भिस डेलिभरी। यो एकदमै महत्त्वपूर्ण छ। हामी जहाँ प्रवेश गर्न खोज्दैछौँ त्यहाँ हामीले गर्ने भनेको सार्वजनिक सेवा प्रवाह गर्ने हो है। अब यो चाहिँ सेवा दिन जाने हो। हामी राष्ट्र सेवकको रूपमा चाहिँ प्रवेश गर्न खोजिरहेका छौँ कोशी प्रदेशको निजामति सेवामा। अब सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनका विभिन्न विषयहरू पाठ्यक्रममा उल्लेख गरिएको छ र पाठ्यक्रम बमोजिम चाहिँ हामीले चाहिँ छोटो उत्तर दिने र लामो उत्तर दिने प्रश्नहरू हिजोको नमुना परीक्षामा सोधेका थियौँ, जसमा 9 नम्बरमा हेर्नुहोस् है, बैठक व्यवस्थापनमा माइन्युट लेखनको आवश्यकता र महत्त्वको सम्बन्धमा उल्लेख गर्नुहोस्। बैठक व्यवस्थापनमा माइन्युट भनेको निर्णयको लिखित अभिलेख हो, यसको आवश्यकता र महत्त्व किन पर्छ? अब यो सर्ट क्वेसन हो। पहिले त यहाँ बैठक व्यवस्थापनको परिभाषा गरिएको छ। कुनै खास काम वा विषयसँग सम्बन्धित व्यक्तिहरू सामूहिक रूपमा उपस्थित भई छलफल गरेर सामूहिक निर्णय गर्ने प्रत्यक्ष वा औपचारिक विधि बैठक हो। कुनै खास काम वा विषयसँग सम्बन्धित व्यक्तिहरू, अब कार्यालयको सन्दर्भमा भन्नुपर्दा कार्यालय प्रमुखदेखि लिएर अन्य कर्मचारीहरू सामूहिक रूपमा उपस्थित भई छलफल गरेर सामूहिक निर्णय गर्ने प्रत्यक्ष वा औपचारिक विधि बैठक हो। बैठक नियमित वा आकस्मिक रूपमा पनि बस्ने गर्दछ। बैठकमा मौखिक रूपमा व्यापक छलफल र अन्तर्क्रिया गरिन्छ, साथै लिखित रूपमा निर्णय पनि गरिन्छ। हो, औपचारिक बैठकमा चाहिँ यो हुन्छ है। बैठकमा मौखिक रूपमा व्यापक छलफल र अन्तर्क्रिया गरिन्छ, साथै लिखित रूपमा निर्णय पनि गरिन्छ। पहिले बैठक सञ्चालन गरिन्छ र अन्त्यमा निर्णय गरी माइन्युट लेखिन्छ। बैठकको आयोजनादेखि समापनसम्मका सम्पूर्ण कार्यहरूको योजना र व्यवस्थापन नै भएछ नै बैठक व्यवस्थापन हो। के हो त भन्दा बैठकको आयोजनादेखि समापनसम्मका सम्पूर्ण कार्यहरूको योजना र व्यवस्थापन नै बैठक व्यवस्थापन। अब माइन्युट लेखन चाहिँ के हो त? फेरि माइन्युट लेखन पनि यहाँ थोरै दिएको छ। बैठकमा हुने सहभागिता र निर्णयको लिखित रूपमा अभिलेख राख्ने तत्कालीन कार्य नै निर्णय लेखन वा माइन्युटिङ हो। माइन्युटिङ भन्ने शब्द अङ्ग्रेजी हो, माइन्युटबाट माइन्युटिङ बनेको हो है। बैठकमा हुने सहभागिता र निर्णयको लिखित रूपमा अभिलेख राख्ने तत्कालीन कार्य नै निर्णय लेखन वा माइन्युटिङ हो। बैठक सञ्चालनकै अवधिमा सम्बन्धित सङ्गठन वा आयोजकको तर्फबाट औपचारिक रूपमा माइन्युट लेख्ने कार्य गरिन्छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक लेखन सिप पनि हो। माइन्युट लेख्ने तपाईँहरूले पनि लेख्नु भएको होला, लेख्नु पनि पर्छ। बैठकको प्रभावकारिता र औचित्य एउटा राम्रो माइन्युटिङले अभिव्यक्त गर्ने गर्दछ। ल हेर्नुहोस् है त, बैठकको प्रभावकारिता र औचित्य एउटा राम्रो माइन्युटिङले अभिव्यक्त गर्ने गर्दछ। बैठक व्यवस्थापनमा माइन्युट लेखनको आवश्यकता र महत्त्व के छ? यो बुँदागत रूपमा लेखिएको छ। बैठक व्यवस्थापनमा माइन्युट लेखनको आवश्यकता र महत्त्व के छ? बैठक व्यवस्थापनमा माइन्युट लेखनको आवश्यकता र महत्त्वलाई निम्न बुँदागत रूपमा चाहिँ प्रश्न पार्न सकिन्छ। बैठकको लिखित रूपमा चित्रण गर्न हो। को को उपस्थित भए, कहिले बैठक सञ्चालन भयो, बैठक सङ्ख्या कति हो, यस्ता विविध कुराहरू बैठकको लिखित रूपमा चित्रण गर्न, निर्णयको लिखित अभिलेख राख्न हो। अब मौखिक निर्णय गरेर त निर्णय गरुन्जेल मात्रै हो, त्यसपछि त्यसको अभिलेख पनि रहँदैन र मान्यता पनि हुँदैन र यो अलिकति फ्युचर ओरिएन्टेड पनि नहुन सक्छ। विधिको शासन र कानुनको शासन एउटै हो सर भनेर सोध्नु भएको छ यहाँ विक्रम मेहताजीले। ओके, एउटै हो। विधिको शासन र कानुनको शासन भनेको एउटै हो। कानुन नै विधि हो, विधि नै कानुन हो। बैठकको लिखित रूपमा चित्रण गर्न, निर्णयको लिखित अभिलेख राख्न, संस्थागत स्मरण। हेर्नुहोस् है, यो इन्स्टिट्युसनल मेमोरी भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ है। यो अभिलेख व्यवस्थापन, त्यसपछि व्यवस्थापन सूचना प्रणाली, यी कुराहरूमा चाहिँ यो संस्थागत स्मरण भन्ने शब्द बारम्बार आउने गर्दछ। कुनै पनि संस्थाको चाहिँ स्मरण कसरी रहन्छ त भन्दा अभिलेख व्यवस्थापनबाट इन्स्टिट्युसनल मेमोरी चाहिँ कायम हुने हो। अब अभिलेख व्यवस्थापन भनेपछि बैठकको निर्णयको अभिलेख राखेपछि के हुन्छ त?
इन्स्टिट्युसनल मेमोरी पनि कायम हुन्छ, त्यो भनेको हो है। ओके, यहाँ अलिक फास्ट गरौँ सर भन्नुभएको छ। भविष्यमा अध्ययन र निर्णयको लागि उपयोग गर्न, कर्मचारीको लेखन सिप र दक्षताको विकास गर्न, बैठक व्यवस्थापन र निर्णयलाई वैधानिकता प्रदान। यहाँ मुख्य बुँदाहरू मात्रै लेखिएको छ है। बैठक व्यवस्थापनमा माइन्युट लेखनको आवश्यकता र महत्त्व किन पर्दछ भन्दा बैठकको लिखित रूपमा चित्रण गर्न, निर्णयको लिखित अभिलेख राख्न, संस्थागत स्मरण इन्स्टिट्युसनल मेमोरी कायम राख्न, भविष्यमा अध्ययन र निर्णयको लागि उपयोग गर्न, कर्मचारीको लेखन सिप र दक्षताको विकास गर्न, बैठक व्यवस्थापन र निर्णयलाई वैधानिकता प्रदान गर्न। अन्तशुल्क भनेको के हो? राज्यमा अन्तशुल्क करको उद्देश्यबारे प्रकाश पार्नुहोस्। के हो अन्तशुल्क भनेको? अन्तशुल्क वा अन्तशुल्क कर, यो कर हो जसलाई अङ्ग्रेजीमा एक्साइज ड्युटी भनिन्छ, एक्साइज ड्युटी भनिन्छ है। अन्तशुल्क वा अन्तशुल्क कर, एक्साइज ड्युटी भनेको कर राजस्व अन्तर्गत पर्ने अप्रत्यक्ष कर हो। कर राजस्व दुई प्रकारको हुन्छ, कर राजस्व र गैर कर राजस्व। यसमा पनि अन्तशुल्क चाहिँ कर राजस्व अन्तर्गत पर्ने अप्रत्यक्ष कर हो। आम जनताको स्वास्थ्यमा हानि पुर्याउने, वातावरणलाई प्रतिकूल असर पार्ने र विलासिताका वस्तुहरूमा लगाइने मुख्य आन्तरिक कर वा राजस्व नै अन्तशुल्क हो। अन्तशुल्कको चाहिँ प्रयोजन अरू करको भन्दा अलिक फरक छ है। सबै किसिमका वस्तुमा अन्तशुल्क लगाइँदैन। कस्तो वस्तुमा लगाइन्छ भन्दा जनस्वास्थ्यमा हानि पुर्याउने, वातावरणलाई प्रतिकूल असर पार्ने र विलासिताका वस्तुहरूमा लगाइने मुख्य आन्तरिक कर वा राजस्व नै अन्तशुल्क हो। यो पनि प्राचीन कर हो। देशभित्र उत्पादित एवं सोही किसिमका पैठारी गरेका वस्तु वा सेवामा लगाइने करलाई अन्तशुल्क भनिन्छ हो। अन्तशुल्क लाग्ने वस्तु चाहिँ देशभित्र उत्पादन भयो भने देशभित्र लगाइन्छ र बाहिरबाट त्यस्तो वस्तु आयात गरियो भने त्यसमा पनि अन्तशुल्क लगाइन्छ। फेरि अरू करको अतिरिक्त अन्तशुल्क पनि लगाइन्छ। सरकारको राजस्वको परम्परागत स्रोतको रूपमा रहेका अन्तशुल्क रहेको हुनुपर्ने, यो रहेको अन्तशुल्क अप्रत्यक्ष प्रकृतिको पुरानो कर हो। सुरुमा यो कर देशभित्र हुने कारोबारमा मात्र उठाउने गरिएकोले यसलाई अन्तशुल्क नामाकरण गरिएको हो। किन नामाकरण गरियो त भन्दा सुरुमा यो कर देशभित्र हुने कारोबारमा मात्र उठाइने गरिएकोले यसलाई अन्तशुल्क नामाकरण गरिएको। अहिले त के हो, अन्तशुल्क लाग्ने वस्तु यदि हामीले विदेशबाट आयात गरेर ल्यायौँ भने त्यसमा पनि अन्तशुल्क लाग्छ, देशभित्र उत्पादित वस्तुमा मात्र लाग्दैन। तर जब अन्तशुल्कको आरम्भ भयो, अभ्यास सुरु भयो, त्यो बेला चाहिँ यो कर देशभित्र उत्पादित वस्तुमा आन्तरिक उत्पादनमा मात्रै लगाइन्थ्यो, त्यही भएर यसको नामै अन्तशुल्क राखिएको हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1910 सालको मुलुकी ऐन बमोजिम रकम बन्दोबस्त अड्डा मार्फत मदिरा, मदिरा भनेको अल्कोहल रक्सी है, मदिरा, अफिम, हाड, जडीबुटी, खानी आदिमा ठेक्कापट्टाको माध्यमबाट अन्तशुल्क उठाउने गरेको पाइन्छ। यो जडीबुटी होइन, जडीबुटी हो। पहिले चाहिँ यसरी 1910 सालको मुलुकी ऐन बमोजिम चाहिँ अन्तशुल्क उठाइन्थ्यो। राज्यमा अन्तशुल्क करको उद्देश्य के हो? यहाँ अलिकति थोरै तपाईँलाई बुँदागत रूपमा भन्दा अलिकति थोरै डिस्क्राइब पनि गरिएको छ। विशेष गरी वातावरणमा प्रतिकूल प्रभाव पार्ने धेरै खनिजजन्य वस्तु उपयोग भएर नाश हुने डर भएमा त्यस्ता वस्तुमा अन्तशुल्क कर लगाउने पहिलो उद्देश्य हो। जस्तो कि पेट्रोल डिजेल बालेर गाडीहरूबाट प्रदूषण हुन्छ, त्यसैले गाडी, मोटरसाइकल र इन्धनमा अन्तशुल्क लगाइन्छ। प्लास्टिकमा पनि यसै भएर अन्तशुल्क लगाइएको हुन्छ। बालुवा, पानीको बोतल आदिमा पनि अन्तशुल्क लगाउने प्रचलन धेरै देशमा छ। यी खानीबाट निकालिने वस्तु भएको र तिनको धेरै उपयोग हुँदा वातावरणमा असर पर्ने भएकोले अन्तशुल्क लगाइन्छ। ल हेर्नुहोस् है, अन्तशुल्कको चाहिँ अलिकति अरू करभन्दा अलिकति फरक अवधारणा हो अन्तशुल्कको। अर्को मुख्य उद्देश्य स्वास्थ्यमा हानि पुर्याउन सक्ने खालका वस्तुहरूको उपभोग कम गराउने हेतुले पनि अन्तशुल्क लाग्छ। जस्तो कि मदिरा, चुरोटले स्वास्थ्यमा हानि गर्न सक्छ, तर पनि धेरैले यसको उपभोग गर्न छाड्दैनन्। अन्तशुल्क लगाएर महँगो बनाइयो भने उपभोग घटेर स्वास्थ्य उपचारमा हुने खर्च कम होस् भन्ने ध्येयले सरकारले अन्तशुल्क लगाएको हुन्छ। अब कतिपय देशमा हेर्नुहोस् है, कतिपय देशहरूमा चाहिँ अब आइसक्रिम, चक्लेट, जुस जस्ता उत्पादनमा पनि अन्तशुल्क लगाइएको हुन्छ। अब हामी कहाँ त लगाइएको हुँदैन।
किन होला? कतिपय देशहरूमा आइसक्रिम, चक्लेट, जुस जस्ता उत्पादनमा पनि अन्तशुल्क लगाइएको हुन्छ। आइसक्रिम चक्लेटले दाँत खराब हुने भएकोले अन्तशुल्क लगाइएको भन्ने तर्क सरकारी अधिकारीहरूको हुने गरेको छ। किन यिनीहरूमा अन्तशुल्क लगाइयो त भन्दाखेरि यसको उद्देश्यलाई चाहिँ प्रश्न पारिएको छ। त्यसै गरी विलासिताका वस्तुहरूमा हो यो, वस्तुहरूमा पनि अन्तशुल्क लगाइन्छ। विलासिताका वस्तुहरूको उपभोग कम होस् भन्ने उद्देश्य पनि कतिपय सरकारको हुन्छ। यसको अर्थ चाहिँ के हो त? विलासिताका उपभोग्य सामग्रीहरूको आयात र प्रयोगलाई चाहिँ नियन्त्रण गर्ने हो है, नियन्त्रण गर्ने, अन्तशुल्कको माध्यमबाट राजस्व यो सङ्कलन हो, राजस्व सङ्कलन र परिचालनमा वृद्धि गर्ने। भनेपछि अन्तशुल्कको उद्देश्य के हो त भन्दा वातावरणमा प्रतिकूल प्रभाव पार्ने र खनिजजन्य वस्तुहरूमा कर लगाउने, यिनीहरूको उपभोगलाई नियन्त्रण गर्ने, त्यसपछि जनस्वास्थ्यमा असर पर्ने वस्तुहरूको चाहिँ उपभोग कम गराउने, विलासिताका उपभोग्य सामग्रीहरूको आयात र प्रयोगलाई नियन्त्रण गर्ने, अन्तशुल्कको माध्यमबाट राजस्व सङ्कलन र परिचालनमा वृद्धि गर्ने चाहिँ उद्देश्य रहेको पाइन्छ। यहाँ साथीहरूले धेरै च्याटिङ गरिरहनु भएको छ, के भन्नुभएको छ एकचोटि म हेरौँ, देखाइदिनु होला। ओके, तपाईँलाई यो सबै हामी देखाउँछौँ। त्यसपछि अहिले एकचोटि माइक अन गरेर पनि तपाईँहरूसँग हामी छलफल गर्छौँ, त्यसमा केही समस्या छैन। एकछिन धैर्य धारण गरिदिनु होला, पहिला यसलाई हामी सक्छौँ। नेपालमा लागू गरेको एकल कोष खाता प्रणालीको समय हो, एकदम महत्त्वपूर्ण क्वेसन आयो है साथीहरू। यो लेखा र राजस्वको साथीहरूलाई पनि विशेष काम लाग्छ र यो चाहिँ फेरि एकदम महत्त्वपूर्ण क्वेसन हो। अब धेरैलाई थाहा भएको फेरि ठोस रूपमा लेख्न नसक्ने उत्तर पनि भयो। अब ट्रेजरी सिङ्गल एकाउन्ट टिएसए भनिन्छ। अब यो टिएसए सबैलाई थाहा भएको कुरा हो, तर लेख्नु पर्दाखेरि चाहिँ समस्या हुन्छ। एकल कोष खाता प्रणाली के हो? एकल कोष खाता प्रणाली सरकारी वित्तीय नीति हो, जस अन्तर्गत सरी वित्तीय नीति हो जस अन्तर्गत सबै सरकारी निकायबाट आउने सबै कोष प्रवाहलाई एउटै बैंक खातामा प्रयोग गरिन्छ। यो नीति विश्वका धेरै देशहरूमा लागू गरिएको छ टिएसए। यस्तो एकीकृत संरचना आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सिफारिस गरिएको हो, किनकि यस अन्तर्गत सबै सरकारी कोष एउटै खातामा जम्मा हुन्छ, जसले ऋण लागत घटाउन, क्रेडिट विस्तार गर्न र अन्य लाभहरूसहित सरकारको वित्तीय नीतिमा सुधार ल्याउन सहयोग पुर्याउन सक्छ। आइएमएफले यस प्रणालीको मजबुती र स्थायित्व सुनिश्चित गर्न कानुनी आधारको स्थापना गर्न पनि सिफारिस गरेको थियो। अब सञ्चित कोषको सञ्चालन र जिल्लागत रूपमा राजस्व र आम्दानी र बजेट खर्चको नगद व्यवस्थापन सम्बन्धी कार्य गर्न प्रत्येक जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जिम्मेवारी दिने प्रणालीलाई नै एकल कोष खाता प्रणाली, ट्रेजरी सिङ्गल अकाउन्ट टिएसए भनिन्छ। ल हेर्नुहोस् है त, एक्ज्याक्ट परिभाषा चाहिँ यो हो। सञ्चित कोषको सञ्चालन र जिल्लागत रूपमा राजस्व आम्दानी र बजेट खर्चको नगद व्यवस्थापन सम्बन्धी कार्य गर्न प्रत्येक जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जिम्मेवारी दिने प्रणालीलाई नै एकल कोष खाता प्रणाली, अङ्ग्रेजीमा ट्रेजरी सिङ्गल अकाउन्ट र छोटकरीमा टिएसए भनिन्छ। यसले साबिकको पहिलाको हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। यसले साबिकको 4000 भन्दा बढी भुक्तानी केन्द्रका 12,000 भन्दा बढी सरकारी खातालाई प्रतिस्थापन गरेको र हाल केवल 77 जिल्लाका 81वटा कोष तथा लेखा नियन्त्रक कार्यालय, 76वटा जिल्लामा 76वटा कोलेनिका, काठमाडौँ उपत्यकामा 5वटा गरेर 81वटा कोष तथा लेखा नियन्त्रक कार्यालय छ है। 81वटा कोष तथा लेखा नियन्त्रक कार्यालयमा एक एकवटा मात्र बैंक खाता रहेका छन्। यो प्रणाली विक्रमसम्म 2066 मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट सुरु भई हाल 77वटा जिल्लामा लागू भएको छ। यस कार्यमा नेपाल सरकारलाई आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्डले परामर्शदात्री संस्थाको रूपमा सहयोग गरिरहेको छ। यो चाहिँ आधिकारिक पहिले के थियो त? ल हेर्नुहोस् त, 4000 भन्दा बढी भुक्तानी केन्द्रका 12,000 भन्दा बढी खातालाई प्रतिस्थापन गरेको र हाल केवल 77 जिल्लाका 81वटा कोष तथा लेखा नियन्त्रण कार्यालयमा एक एकवटा मात्र बैंक खाता रहेका छन्। यो प्रणाली विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट सुरु भई हाल देशका 77वटा जिल्लामा लागू भएको छ। यस कार्यमा नेपाल सरकारलाई आइएमएफले परामर्शदात्री संस्थाको रूपमा सहयोग गरिरहेको छ। एकल कोष खाता प्रणालीको उद्देश्य के हो त? अब यो चाहिँ तपाईँहरूलाई अलिकति डिटेल जानकारी होस् भनेर मैले उल्लेख गरेको, यो महत्त्वपूर्ण प्रश्न पनि हो। सरकारी कोषको दैनिक आम्दानी, खर्च र मौजदातको हिसाब तयार गर्न सहज बनाउन, सरकारी कोषको रकमलाई पूर्ण उपयोगमा ल्याउन विभिन्न खातामा रकम निष्क्रिय रहँदैन, सरकारी खर्च प्रणालीलाई पोस्ट अडिट प्रणालीद्वारा स्वच्छ बनाउन, सरकारी कोष सञ्चालन कार्यलाई मितव्ययी बनाउन, नगद प्रवाह व्यवस्थापन सरल र प्रभावकारी बनाउने चाहिँ यसको के हो? उद्देश्य हो। अब यस प्रविधि मैत्री प्रणाली, यो चाहिँ प्रविधिमा आधारित हो। यस प्रविधि मैत्री प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन तथा लागू गर्न एकल कोष खाता प्रणाली सञ्चालन निर्देशिका 2073 लागू गरिएको छ। यो खोजेर तपाईँले हेर्न पनि सक्नुहुन्छ है नेटमा। अब 12 नम्बरमा जाउँ, अब धेरै समय छैन। नेपालको सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नागरिक बडापत्रको भूमिकाबारे समीक्षा गर्नुहोस्। नेपालको सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा हेर्नुहोस् है। अब सार्वजनिक सेवा के हो, पहिला यहाँ थोरै उल्लेख गरिएको छ। राज्यको तर्फबाट सार्वजनिक सरकारका विषयमा आफ्ना नागरिकको हित, प्रगति तथा उन्नतिका लागि प्रदान गर्ने कुनै पनि खालको सेवा सुविधा भएछ यहाँ, सेवा सुविधा र सद्भावको समष्टिलाई सार्वजनिक सेवा जनाउँछ, सार्वजनिक सेवा भनिन्छ। उक्त सेवालाई प्रभावकारी ढङ्गले, वैज्ञानिक तवरले तथा कानुन सम्मत तरिकाले जनता समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। नेपाल सङ्घीय शासन प्रणालीमा प्रवेश गरे पश्चात, सङ्घीय शासन यो प्रणालीमा प्रवेश गरे पश्चात तहगत रूपमा सङ्घ, प्रदेश तथा स्थानीय तहका सरकारका संरचना र अन्य निकाय र पात्रहरूबाट समेत सार्वजनिक सेवाको वितरण र व्यवस्थापन भइरहेको छ। सार्वजनिक सेवाको थोरै मैले तपाईँलाई जानकारी रहोस् भनेर सार्वजनिक सेवाको प्रकार पनि यहाँ उल्लेख गरिदिएको छु। अत्यावश्यक सार्वजनिक सेवा, आधारभूत सार्वजनिक सेवा, पूर्वाधार सम्बन्धित सार्वजनिक सेवा, सामाजिक क्षेत्रका सार्वजनिक सेवा, क्षमता विकाससँगका सार्वजनिक सेवा, उत्पादन र वितरणसँगका सार्वजनिक सेवा, अन्य सार्वजनिक सेवाहरू। सार्वजनिक सेवाको विशेषता के हो त? यो तपाईँहरूलाई थाहा नै छ, तैपनि मैले यो उल्लेख गरिदिएको छु। नागरिक र सरकारलाई जोड्ने पुल हो यो। नागरिक र सरकारको अन्तर्क्रियाको माध्यम हो। नागरिकको मानवाधिकारको उपभोग गर्ने विषय हो। नागरिकको आधारभूत आवश्यकता र व्यक्तित्व विकासको आधार हो। सरकारको दक्षता र प्रभावकारिता मापन गर्ने माध्यम पनि हो। नेपालको सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नागरिक बडापत्रको भूमिका के हो? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले यसको दफा 25मा अनिवार्य नागरिक बडापत्रको व्यवस्था गरेको छ र विक्रम सम्वत 2070 सालदेखि क्रमिक रूपमा चाहिँ हामीले क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि कार्यान्वयन गर्दै आइरहेका छौँ। नेपालको सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नागरिक बडापत्रको भूमिकालाई निम्न बुँदागत रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। सेवा केन्द्र, सेवाको लागत, प्राप्तिको समय, सेवा प्राप्त गर्न लाग्ने आवश्यक कागजात र कानुनी प्रक्रियाको जानकारी प्रदान गर्ने, जानकारी दिने भूमिका, सूचना प्रदायकको भूमिका, सेवा प्रवाह गर्ने जिम्मेवार अधिकारीको जानकारी, गुनासो संयन्त्रको व्यवस्था गर्ने, उचित क्षतिपूर्तिको व्यवस्था गर्ने, सार्वजनिक निकायले प्रदान गर्ने सेवा प्रणालीमा सुधार गर्ने, सार्वजनिक निकाय र सेवा प्रदायकहरूलाई जिम्मेवार बनाउने, सेवा वितरणमा पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्ने, सेवा प्रवाहमा सरलता, सहजता, छिटो छरितोपन, गुणस्तरीयता र प्रभावकारिता कायम गर्ने, सेवाग्राहीको सेवा पाउने र सूचनाको हकको संरक्षण र प्रवर्धन गर्ने, राज्य र जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्ने भूमिका चाहिँ कसको हुन्छ? नागरिक बडापत्रको रहेको पाइन्छ। यसलाई सार्वजनिक बडापत्र पनि भन्ने गरिन्छ। सार्वजनिक बडापत्र अन्तर्गत चाहिँ नागरिक बडापत्र हुन्छ है। नागरिक बडापत्रलाई अङ्ग्रेजीमा सिटिजन चार्टर भनिन्छ। यसको औपचारिक अभ्यास चाहिँ सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले आफ्नो राज्यमा चाहिँ लागू गरेका थिए। ल, अब हामी त्यसपछि 13 नम्बरमा जाउँ। 13 नम्बरको प्रश्नमा छ, सङ्गठनको कार्य सम्पादन र सेवा प्रवाहमा व्यवस्थापन सूचना प्रणालीको भूमिकाबारे चर्चा गर्दै यसको प्रक्रिया र आवश्यक पूर्व शर्तहरूको सम्बन्धमा विवेचना गर्नुहोस्। पहिला त व्यवस्थापन सूचना प्रणाली के हो? व्यवस्थापनको कार्य सम्पादन र निर्णय प्रक्रियालाई सरल, सहज, छिटो छरितो, सामयिक र प्रभावकारी बनाउन सूचनाको प्राथमिकीकरण, वर्गीकरण, विश्लेषण, प्रशोधन र प्रसार गरी एकीकृत तथा परिष्कृत रूपमा एकै थलोबाट आवश्यक तथा विश्वसनीय सूचना प्रदान गर्ने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यसलाई अङ्ग्रेजीमा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS पनि भनिन्छ। यो प्रणालीले सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्त गर्न, व्यवस्थापकलाई निर्णय प्रक्रियामा सहयोग गर्न, कम समय र लागतमा आवश्यक विश्वसनीय, यथार्थपरक, गुणस्तरीय र भरपर्दो सूचना उपलब्ध गराउँछ। व्यवस्थापन सूचना प्रणाली प्रविधिमा आधारित तथ्याङ्कहरूको नियोजित प्रणाली हो, जसले व्यवस्थापनलाई नीति निर्माण गर्न, योजना तर्जुमा गर्न, निर्णय प्रक्रियामा पुग्न, योजनाको अनुगमन तथा मूल्याङ्कन गर्न, प्रतिवेदन तयार गर्न र सरकारवाला पक्षलाई चाहिँ के त आवश्यक सूचना प्रदान गर्न चाहिँ मद्दत गर्दछ, मद्दत पुर्याउँछ। सङ्गठनको कार्य सम्पादन र सेवा प्रवाहमा व्यवस्थापन सूचना प्रणालीको भूमिका कस्तो हुन्छ त? यसले कसरी योगदान दिन्छ? व्यवस्थापन पक्षलाई समयमै विश्वसनीय र भरपर्दो सूचना उपलब्ध गराउँछ। अब भूमिका गराउने भनेर पनि हामी लेख्न सक्छौँ। निर्णय निर्माण प्रक्रियामा सहयोग गर्छ। व्यवस्थापन पक्ष र सरकारवालालाई एकीकृत तथा परिष्कृत रूपमा एकै ठाउँबाट आवश्यक सूचना उपलब्ध गराउँछ। नीति निर्माण तथा योजना तर्जुमाको आधारको रूपमा रहन्छ। सङ्गठनको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन चरणमा आवश्यक सूचना उपलब्ध गराउँछ। सङ्गठनको काम कारबाहीलाई छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी बनाउँछ। सङ्गठनलाई प्रतिस्पर्धी, सूचना प्रविधियुक्त र प्रभावकारी बनाउँछ। सङ्गठनमा पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्छ। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक र प्रभावकारी बनाउँछ। सङ्गठनको आवश्यकता र समस्याको पहिचान गर्छ। सूचनाको हकको प्रवर्धनमा यसले चाहिँ सहयोग पुर्याउँछ। सेवा प्रवाहमा गुणस्तरीयता, मितव्ययिता र प्रभावकारिता ल्याउँछ। यसले गर्दा अब आन्तरिक कार्य सम्पादन पनि सहज हुन्छ, सेवा प्रवाह पनि प्रभावकारी हुन्छ। न्यून लागतमै, अब कम लागतमा समयमै गुणस्तरीय, भरपर्दो, यथार्थपरक सूचना प्राप्तिमा सुनिश्चितता कायम गर्ने गर्दछ, गर्ने कायम गर्ने भूमिका निर्वाह गर्दछ, निर्वाह गर्दछ। हेर्नुहोस्, यसले न्यून लागतमा समयमै गुणस्तरीय, भरपर्दो, यथार्थपरक सूचना प्राप्तिमा सुनिश्चितता कायम गर्ने भूमिका निर्वाह गर्दछ। अब व्यवस्थापन सूचना प्रणालीको प्रक्रिया कस्तो हुन्छ? यो प्रक्रिया चाहिँ त्यति लामो हुँदैन है। हेर्नुहोस्, एक्ज्याक्ट प्रक्रिया यो हो। सूचना सङ्कलन, कलेक्सन अफ डेटा। अब सूचना यो भण्डारण हुनुपर्ने, यहाँ छुटेछ। सूचनाको चाहिँ भण्डारण, स्टोरेज अफ डेटा। त्यसपछि सूचना विश्लेषण, एनालिसिस अफ डेटा, उपलब्धि र प्रयोग, output or use of data भनेको कार्य सम्पादन, सेवा प्रवाह, निर्णय प्रक्रियामा। खास गरी यसको प्रयोग तीन ठाउँमा हुन्छ: कार्य सम्पादन गर्न, सेवा प्रवाह गर्न र निर्णय गर्नको लागि। सुरक्षा र अभिलेख, data security, collection of data, storage of data, analysis of data, output or use of data र डेटा सेक्युरिटी। यसको प्रक्रिया चाहिँ यो: सूचनाको सङ्कलन गर्ने, सूचनाको भण्डारण गर्ने, सूचना विश्लेषण गर्ने, सूचना उपलब्ध गराउने र प्रयोग गर्ने र सूचनालाई अब भविष्यको प्रयोजनको लागि सुरक्षितसँग राख्ने। यो व्यवस्थापन सूचना प्रणालीको लागि आवश्यक पूर्व शर्तहरू के हो? अब जहिले जहाँसुकै पनि यो व्यवस्थापन सूचना प्रणाली चाहिँ हामीले चाहिँ के त अवलम्बन गर्न चाहिँ सक्दैनौँ। यसको लागि चाहिँ केही निश्चित पूर्वाधारहरूको चाहिँ आवश्यकता पर्दछ। यी पूर्वाधारहरूको अभावमा चाहिँ व्यवस्थापन सूचना प्रणाली लागू गर्न सकिँदैन र लागू भए पनि प्रभावकारी रूपमा चाहिँ यो चाहिँ सञ्चालन हुन सक्दैन। यसको लागि चाहिँ आवश्यक पूर्वाधार अथवा पूर्व शर्तहरू के हो? पूर्वाधार र पूर्व शर्त एउटै नै हो है यसको सन्दर्भमा। विद्युत र दूरसञ्चार सेवा, ल हेर्नुहोस्, पहिलो त यो चाहियो पूर्वाधार अथवा आवश्यक पूर्व शर्तमा।
विद्युत र दूरसञ्चार सेवा, कम्प्युटर एन्ड नेटवर्किङ, कम्प्युटर चाहियो, नेटवर्किङ गर्नु पर्यो। विद्युत र दूरसञ्चार सेवा, कम्प्युटर एन्ड नेटवर्किङ, निश्चित प्रविधि, टेक्नोलोजी पनि चाहियो, कुन टेक्नोलोजी युज गर्ने, कसको प्रयोग गर्ने भनेर। कानुनी प्रबन्ध, दक्ष जनशक्ति, डेटाबेस, इन्फोबेस्ड वर्किङ कल्चर हो, सूचनामा आधारित कार्य सम्पादन गर्ने संस्कृति, सूचनामा आधारित निर्णय प्रणाली, इन्फोबेस्ड डिसिजन सिस्टम, बजेट र अन्य स्रोत साधनहरू। यी चिजहरू भएन भने चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन सूचना प्रणाली लागू गर्न सक्दैनौँ। व्यवस्थापन सूचना प्रणालीका लागि आवश्यक तत्त्वहरू के हो त? विद्युत र दूरसञ्चार सेवा, कम्प्युटर एन्ड नेटवर्किङ, निश्चित प्रविधि, कानुनी प्रबन्ध, दक्ष जनशक्ति, database, info based working culture, info based decision system, budget र अन्य स्रोत साधनहरू। अब 14औं अन्तिम प्रश्न छ, नेपालमा वर्षेनी बढिरहेको भ्रष्टाचारको मुख्य कारणहरू, यसले पारेको नकारात्मक प्रभाव र नियन्त्रणका व्यवहारिक उपायहरूको सम्बन्धमा मौलिक धारणासहित विवेचना गर्नुहोस्। यो त हामी सबैलाई सर्वविदितै रहेको कुरा हो, मलाई भन्दा पनि तपाईँ सहभागी साथीहरूलाई धेरै जानकारी भएको कुरा हो। कसरी चाहिँ देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ, यसले कस्तो नकारात्मक असर पारिरहेको छ र यसको चाहिँ न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले हेर्छौँ। नेपालमा वर्षेनी भ्रष्टाचार हो, बुँदागत रूपमा चाहिँ लेखिदिँदा राम्रो हुन्छ सर भनेर भन्नुभएको थियो। तपाईँहरूको माग बमोजिम र परीक्षालाई ध्यानमा राखेर पनि मजाले मैले यहाँ बुँदागत प्रस्तुति दिएको छु है। यो चाहिँ एकदम सेटिस्फ्याक्ट्री एन्ड सफिसियन्ट तरिकाले दिएको छु। वर्षेनी भ्रष्टाचार बढिरहनु कारणहरू, एक्ज्याक्ट कारणहरू यहाँ दिएको छ है साथीहरू। यो काल्पनिक कतैबाट कपी पेस्ट गरेर अथवा यो अनुमान गरेर अनुमानित कारणहरू होइन। भ्रष्टाचार बढिरहनुको कारण के हो? किन देशमा भ्रष्टाचार बढ्छ? राष्ट्रप्रतिको प्रेम र सम्मानको कमी हो। जसले आफ्नो देशलाई प्रेम गर्छ, सम्मान गर्छ, उसले भ्रष्टाचार गर्न सक्दैन। हेर्नुहोस् है, जसले आफ्नो बाबुआमाप्रति प्रेम र सम्मान गर्छ, बाबुआमालाई छल्न ठग्न सक्दैन। राष्ट्रप्रतिको प्रेम र सम्मानको कमी, भ्रष्टाचार सम्बन्धी कानुनमै अपर्याप्त र फितलोपना देखिनु हो। कानुनको लुप होल्सहरू, कानुनी छिद्रहरूको प्रयोग गरेर यहाँ भ्रष्टाचार भइरहेछ। भ्रष्टाचार सम्बन्धी कानुनमै अपर्याप्त र फितलोपना देखिनु, भ्रष्टाचारी वा अपराधीहरू राजनीतिमा हाबी हुनु हो। ल हेर्नुहोस्, अब भ्रष्टाचारी वा अपराधीहरू राजनीतिमा हाबी हुनु, यो हो कारण। राजनीति र चुनाव महँगो हुनु एवं आर्थिक लाभको पेसाको रूपमा राजनीतिलाई लिने परम्पराको हो। अब राजनीति त के हो भने कमाउ धन्दा गर्ने पेसा, नाफा कमाउने व्यवसाय जस्तो रूपमा लिन थालियो। राजनीति र चुनाव महँगो हुनु एवं आर्थिक लाभको पेसाको रूपमा राजनीतिलाई लिने परम्पराको विकास हुनु, समाजमा नैतिक मूल्य एवं मान्यता र इमान्दारितामा ह्रास आउनु। ल हो, यो कारणले पनि हो। समाजमा नैतिक मूल्य एवं मान्यता र इमान्दारितामा ह्रास आउनु, अधिकारको प्रयोग र प्रोत्साहनको वितरणमा व्यक्तिगत एवं दलीय स्वार्थ हाबी हुनु, सामाजिक विकास, न्याय र समृद्धिको व्यवस्था गरिनु, देशको राजनीतिक र उच्च व्यवस्थापकीय नेतृत्वमा सदाचार र नैतिकताको कमी देखिनु, नैतिकताको कमी देखिनु, प्रशासन र अपराध समेतको राजनीतिकरण हुनु। ल हेर्नुहोस्, प्रशासनको राजनीतिकरण र अपराधको पनि प्रशासन र अपराध समेतको राजनीतिकरण हुनु, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनी र संस्थागत प्रयास कमजोर हुनु, भ्रष्टाचार विरुद्ध चेतना स्तरको कमीले गर्दा पर्याप्त जनदबाब नहुनु, सार्वजनिक सेवाको विकल्प नहुनु वा कम हुनु, सरकारको भूमिकामा अनावश्यक विस्तार हुनु, भ्रष्टाचारीलाई समाजले बहिष्करण गर्न नसक्नु, अन्य आर्थिक, सामाजिक र मनोवैज्ञानिक कारणहरू। तपाईँले भ्रष्टाचार बढ्नुको कारणलाई राजनीतिक कारण, नीतिगत तथा कानुनी कारण, हैन, आर्थिक कारण, सामाजिक सांस्कृतिक कारण, मनोवैज्ञानिक कारण भनेर यसरी पनि विश्लेषण गर्न सक्नुहुनेछ। धेरै साथीहरूले च्याटिङ गरिरहनु भएको छ। अहिले म पहिला यो सिद्ध्याउँछु, त्यसपछि अनि तपाईँहरूसँग माइक अन गरेर म कुराकानी गर्छु है। एकछिन धैर्य गर्नुहोला। भ्रष्टाचारले पारेको नकारात्मक प्रभाव के हो? मुख्य प्रभावहरू मात्र यहाँ उल्लेख गरिएको छ है। आर्थिक अनियमितता र बेरुजु बढ्दै जानु, बढ्दै गइरहेको छ वर्षेनी।
यो त महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन हेर्ने हो भने पनि प्रष्ट हुन्छ। कमजोर सार्वजनिक संस्थाहरू, सार्वजनिक संस्थाहरू कमजोर भइरहेछन्, यो नकारात्मक प्रभाव हो। कानुनको शासनको अभाव हो। अघि हामीले कानुनको शासनको छलफल गर्यौँ। अब विधिको शासन हुनुपर्ने व्यक्तिको शासन, नीतिले शासन हुनुपर्ने नियतले शासन भइरहेको छ। यसले गर्दा कानुनी सर्वोच्चता अथवा कानुनी शासनको अभाव हुँदै गइरहेको छ। बढ्दो गरिबी र असमानता, भ्रष्टाचारको कारणले गर्दा के हुन्छ? अब धनी चाहिँ धनी हुँदै जाने, गरिब चाहिँ गरिब हुँदै जाने, अवसर र सुविधाहरूको केन्द्रीकरण हुने, एलाइट क्याप्चर हुने, सम्भ्रान्त वर्गको चाहिँ वर्चस्व कायम हुने, यो सम्भावना हुन्छ, जसले गर्दा बढ्दो गरिबी र असमानता, कमजोर पूर्वाधार विकास निर्माण हो। विकास निर्माणहरू के हुन्छ त? एकदम कमजोर। अब कमिसन भ्रष्टाचारको खेल भएपछि त विकास निर्माण चाहिँ के हुन्छ त? कमजोर हुन्छ। हामीले चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू, बाटो, सडक, पुल, यी कुराहरूलाई हेर्ने हो भने पनि हामी सहजै अनुमान गर्न सक्छौँ। सार्वजनिक सेवा प्रवाहमा समस्या र विकृतिहरू, अब रिश्वत दिनुपर्ने, घुस खुवाउनु पर्ने, ढिला हुने, बिचौलियाहरूको बिगबिगी बढ्ने, यस्तो समस्या देखिन्छ। सामाजिक र राजनीतिक अस्थिरता कायम हुन्छ, वातावरणीय क्षति पुग्छ, वातावरणमा ध्यान जाँदैन। अब पैसा खुवाएपछि जस्तो सुकै कार्यक्रम पनि सिफारिस गर्न, आयोजनाहरू पनि छनौट गर्न सकिन्छ र उन्मुक्ति दिन सकिन्छ। त्यसले गर्दा वातावरणीय क्षति हुन्छ। जसरी भए पनि धनी बन्ने गलत सामाजिक परम्पराको विकास भइरहेको देखो। जसरी भए पनि धनी बन्ने, असल बन्ने होइन कि धनी बन्ने, धनी कसरी बन्ने, जसरी भए पनि धनी बन्ने गलत सामाजिक परम्पराको विकास, जनगुनासो र असन्तुष्टिमा वृद्धि भइरहेको छ। दण्डहीनता र अनुशासनहीनताको वातावरण निर्माण भइरहेको छ। कमजोर र असफल राज्यको सम्भावना। ल हेर्नुहोस्, डोनाल्ड ट्रम्पले त केही समय अगाडि फेलर स्टेट हो भनेर भनिदिनु हो। त्यो चाहिँ उहाँको अलिकति नजरअन्दाज र अहङ्कारको अभिव्यक्ति पनि हो। तर राज्यमा के हुन्छ भने कमजोर र असफल राज्यको सम्भावना पनि रहन्छ। दिगो विकास र सुशासनको कमी हुन्छ। अन्य नकारात्मक प्रभाव र असरहरू देखिन्छ। संक्षेपमा भन्नुपर्दा भ्रष्टाचारले सार्वजनिक स्रोतहरूलाई निजी लाभमा परिणत गर्ने गैरकानुनी कार्य गर्ने गर्दछ, जसले गर्दा राष्ट्रको समग्र स्थिरता र आर्थिक सामाजिक समृद्धिमा प्रत्यक्ष नकारात्मक असर परिरहेको देख्न सकिन्छ। अब नेपालमा भ्रष्टाचार नियन्त्रणका व्यावहारिक उपाय कसरी गर्न सकिन्छ? निरोधात्मक उपायहरू। पहिला त रोक्ने। अङ्ग्रेजीमा के भनिन्छ भने prevention is better than cure. कुनै पनि रोग लागेर उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु बेस। त्यसको लागि अब भ्रष्टाचार भएर त्यसलाई कानुनी कारबाही गरेर होइन ठेगान लगाउनुभन्दा पहिला त भ्रष्टाचारै हुन नदिन के गर्नु पर्यो त? निरोधात्मक उपायहरू। उच्च सम्भावित क्षेत्रहरूको पहिचान गर्ने। भ्रष्टाचार हुने उच्च सम्भावित क्षेत्रहरू के के हो? यातायात व्यवस्था कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, कर तथा राजस्वका कार्यालयहरू हो, सार्वजनिक खरिद र ठेक्कापट्टा बढी हुने कार्यालयहरू। उच्च सम्भावित क्षेत्रहरूको पहिचान गर्ने, प्रभावकारी निगरानी गर्ने, निरन्तर अनुगमन, निरीक्षण र सुपरिवेक्षण गरिरहने, नागरिक बडापत्र र गुनासो पेटिकाको अब उपयोग गर्ने, त्यो बमोजिम काम भएको छ कि छैन त्यो अनुसार काम गराउनु पर्यो। प्रविधिको प्रयोग, प्रविधिले पनि धेरै मद्दत पुर्याउँछ भ्रष्टाचार नियन्त्रण गर्न। आचरणको पूर्ण परिपालना, यो चाहिँ निरोधात्मक उपायहरू हो। उच्च सम्भावित क्षेत्रहरूको पहिचान, प्रभावकारी निगरानी, निरन्तर अनुगमन, निरीक्षण र सुपरिवेक्षण, नागरिक बडापत्र र गुनासो पेटिकाको उपयोग, प्रविधिको प्रयोग, आचरणको पूर्ण परिपालना। त्यसपछि अर्को उपाय हो उपचार। अब चाहिँ उपचार गर्ने। रोग लाग्यो, भ्रष्टाचार गर्यो, के गर्ने? भ्रष्टाचार गरेकोलाई चाहिँ कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, कानुन बमोजिम कारवाही गर्ने भनेको। अनुसन्धान र अभियोजन, अभियोजन भने मुद्दा दायर गर्ने है। अनुसन्धान र अभियोजन र निर्णय गर्ने निकायहरूको कार्यगत र संस्थागत क्षमता विकासमा जोड दिने। अनुसन्धान र अभियोजन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दछ, निर्णय चाहिँ विशेष अदालतले गर्ने गर्दछ। भ्रष्टाचार सम्बन्धी मुद्दाको के हो त? अनुसन्धान र अभियोजन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दछ। सुरुको फैसला विशेष अदालतले गर्दछ, अन्तिम फैसला फेरि सर्वोच्च अदालतले गर्दछ। अनुसन्धान र अभियोजन र निर्णय गर्ने निकायहरूको कार्यगत र संस्थागत क्षमता विकासमा जोड दिने, राष्ट्रिय अनुसन्धान विभागलाई यस विषयमा गुप्तचरी गर्ने कार्य जिम्मेवारी दिने, यो गरियो भने चाहिँ महत्त्वपूर्ण। यो सुझाव हो है। अब राष्ट्रिय अनुसन्धान विभागको त्यति काम छैन, अब भ्रष्टाचारको पनि गुप्तचर गर्न लाउनु पर्यो कि यसलाई। राष्ट्रिय सतर्कता केन्द्रको भूमिका र प्रभावकारिता बढाउने, पुरस्कार र दण्ड व्यवस्थामा कडाइ गर्ने, सामान्य विभागीय सजाय मात्रै नगरी भ्रष्टाचारीलाई हेर्नुहोस् है, सामान्य विभागीय सजाय मात्रै नगरी कडा कानुनी कारबाहीमा जोड दिने। अब धेरै जसो मुद्दाहरू तामेलीमा जाने गरेको छ। के गर्ने भने विभागीय कारबाहीको लागि लेखेर पठाउने अनि उसको भ्रष्टाचारको मुद्दा चाहिँ तामेलीमा राख्ने, मुल्तवी राख्ने, यस्तो गर्ने गरेको पाइन्छ। सामान्य विभागीय सजाय मात्रै नगरी कडा कानुनी कारबाहीमा जोड दिने। अब प्रवर्धनात्मक उपायहरू भनेको के हो? सकारात्मक कुराको अभिवृद्धि गर्नुलाई प्रवर्धन भनिन्छ। प्रवर्धनात्मक उपायहरू भनेको चाहिँ के हो त? भ्रष्टाचार विरुद्ध चाहिँ अब जनचेतना, शिक्षा, सहजीकरणको माध्यमबाट चाहिँ गर्ने भन्नेको हो। राष्ट्रिय सदाचार नीति हो, यो राष्ट्रिय सदाचार नीति छैन। राष्ट्रिय सदाचार नीति लागू गर्ने, सदाचार शिक्षामा जोड दिने, भ्रष्टाचारलाई सामाजिक बहिष्करणको नीति अवलम्बन गर्ने, सार्वजनिक निकायका काम कारबाहीहरूमा पारदर्शिता कायम गर्ने, खर्चहरूको सामाजिक तथा सार्वजनिक अनिवार्य लेखा परीक्षणको व्यवस्था गर्ने, कार्यमूलक लेखा परीक्षण सबै निकायमा चाहिँ अनिवार्य गर्ने। यसो गर्यो भने चाहिँ भ्रष्टाचारको चाहिँ हामीले चाहिँ निवारण गर्न सक्छौँ अथवा न्यूनीकरण गर्न सक्छौँ। यो गरिबी भ्रष्टाचारहरू चाहिँ के हो भने खास निवारण हुने विषय होइन, नियन्त्रण र न्यूनीकरण हुने विषय हो। निवारण भनेको चाहिँ निमिट्यान्न पार्ने, जिरोमा पुर्याउन सम्भव छैन, तर उद्देश्य चाहिँ निवारणै गर्ने राख्नुपर्छ। त्यही भएर हाम्रो भ्रष्टाचार सम्बन्धी कानुनको नाम भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ। एकछिन है साथीहरू, अब ल तपाईँहरूको माइक अन भएको छ, तपाईँहरूले मजाले बोल्न सक्नुहुन्छ।
सर।
केही बेर हामी छलफल।
सर।
यस प्लिज। हजुर।
यो जस्तै प्रभाव भन्न बित्तिकै जहिले पनि त्यहाँ सकारात्मक र नकारात्मक हुन्छ, होइन?
हजुर।
अनि जस्तै भ्रष्टाचारको सकारात्मक पक्ष त हुँदैन नि, होइन? त्यसमा जहिले पनि नेगेटिभ मात्रै हुन्छ, होइन र?
हो, अस्ति पनि हामीले जलवायु सबै कुराको सकारात्मक र नकारात्मक पक्ष हुँदैन नि, हुन्छ र?
सर, अनि के सर, होइन?
हजुर।
यो तपाईँको के अरे, के भन्छ, जस्तै यो पूर्व शर्त भन्नु र पूर्व शर्त भन्नु र गुण भन्नु एउटै होइन र?
किन पर्यो हौ सर, मसँग किताब छैन।
जस्तै गुण भन्नु पूर्व शर्त भन्नु नै गुण होइन र?
मेटेरियल चाहिँ सेयर गरिदिनु होला नि मलाई।
फेरि ब्याकग्राउन्डमा कस्तो आइरहेको, को कल
कुनै पनि वस्तुको चाहिँ
सर, त्यो पछाडि
लाग्यो?
पूर्व शर्त भन्नु भनेको त्यसको
डिस्टर्ब त्यो स्यामसङ एसएम भन्नेले माइक अफ गर्दाखेरि गराइदिनु।
एकछिन है साथीहरू, प्लिज, यो जो साथीहरू बोलिरहनु भएको छैन, प्लिज तपाईँहरूको यहाँ प्राइभेसीको पनि अलिकति खलल हुन्छ।
बिआई त एउटै हो नि। तपाईँले पढ्नु भएको नि, तपाईँले डबल पढ्नु भएको छ।
तपाईँहरूले चाहिँ आफ्नो माइक म्युट गर्नु होला। यहाँ साथीले एकदमै राम्रो कुरा राखिरहनु भएको छ, जिज्ञासा, यो तपाईँहरूको लागि पनि उपयुक्त हुन्छ। प्लिज उहाँलाई पहिला बोल्न दिनुहोस्। भन्नुहोस् त प्लिज।
सर, जस्तै पूर्व शर्त भन्यो भने, होइन?
पूर्व शर्तको सम्बन्धमा। हजुर।
पूर्व शर्त भनेको नै विशेषताहरू अथवा गुणहरू होइन र?
यस्तो हो, पूर्व शर्त भनेको त फरक हो नि। त्यो कुरा लागू गर्नको लागि पहिला के के आधार, जस्तो पूर्व शर्त भनेको तपाईँले घर बनाउनु पर्यो भने पहिला जग फाउन्डेसन चाहिँ पूर्व शर्त हो, बुझ्नुभयो नि?
हो।
जस्तो तपाईँ निजामती सेवामा प्रवेश गर्न चाहनुभयो भने निजामती सेवाको दफा 10 मा
तर अनि त्यो
तत्त्वहरू क्या, फ्याक्टरहरू हो क्या चाहिने कुराहरू।
उल्लेख गरेको योग्यता तपाईँको पूर्व शर्त हो।
अनि त्यो के अरे, के भन्छ, जस्तै पूर्व शर्तलाई विशेषतामा पनि त राख्न मिल्यो, मिलेन र सर?
विशेषतामा पनि राख्न मिल्छ, तर पूर्व शर्त र विशेषता ठ्याक्कै एउटै होइन, ठ्याक्कै एउटै चाहिँ होइन।
विशेषतालाई ल्याएर पूर्व शर्तमा पनि राख्न सकियो केही बुलेटहरू, होइन र?
हो, केही कुराहरू उल्लेख गर्न सकिन्छ, केही कुराहरू उल्लेख गर्न सकिन्छ, तर पूर्व शर्त भन्नाले चाहिँ कुन कुन काम पुरा भएपछि चाहिँ हुन्छ भन्ने चाहिँ पूर्व शर्त हो।
अनि अनि तपाईँ अन्तर्वस्तु भन्यो भने त्यही पूर्व शर्त नै होइन र?
अन्तर्वस्तु भनेको चाहिँ त्यसमा निहित रहेका तत्त्वहरू अन्तर नै हो। यसले चाहिँ गुणलाई अझ गुण विशेषता, अन्तर्वस्तुले चाहिँ तपाईँले भन्नुभएको गुण र विशेषताप्रति बढी आकर्षित हुन्छ। अन्तर्वस्तु चाहिँ फेरि त्यसमा लुकेर बसेको चिज के अन्तर्वस्तु त्यो।
अनि तत्त्व भन्नाले फेरि कस्तो हो सर, जस्तै?
तत्त्व भनेको चाहिँ त्यो कुन कुन कुरा मिलेर त्यसको संरचना कम्पोनेन्ट बनेको छ। जस्तो हामीले कुनै औषधि ल्याउँछौँ, औषधिमा तिनवटा अथवा चारवटा तत्त्वहरू मिलेर बनेको हुन्छ।
जस्तै कानुनी
जस्तो सुशासनको तत्त्व भन्छौँ हामी, होइन?
कानुनी राज्यको अन्तर्वस्तु भन्नु र कानुनी राज्यका तत्त्वहरू लेख्नुहोस् भन्दामा के फरक छ सर त्यसमा?
सेम, केही फरक छैन, त्यही नै हो, केही फरक छैन। सेम।
हस् हस् गुरु, धन्यवाद धन्यवाद धन्यवाद।
ओके।
सर हजुर, सर, हजुरले एउटा क्वेसन सोध्न आँटेको।
ल। ओके, सोध्नुहोस् न प्लिज।
निजामती सेवामा विशेष पद सिर्जना सम्बन्धी व्यवस्था कस्तो छ सर? यो क्वेसन।
तपाईँको विशेष पद सिर्जनाको त तपाईँको निजामती सेवा ऐनबाटै पख्नु है। अब कस्तो अवस्थामा त्यो कन्डिसनै तपाईँले उल्लेख गर्नु, अस्तिको प्रश्नमा हो, धेरै साथीले यो मिस्टेक गर्नु भएको रहेछ, होइन?
हजुर, त्यो मेरो पनि मिस्टेक भएको छ।
अब यो पद जस्तो एउटा चाहिँ कस्तो छ भने अब व्यक्ति चाहिँ विशेष बढुवा भयो, विशेष बढुवा भयो भने विशेष पद सिर्जना हुन्छ, बढुवा भइसकेपछि फेरि त्यो पद चाहिँ खारेज हुन्छ, होइन?
हजुर। हजुर।
अब त्यस्तो किसिमको प्रावधानहरू यहाँ धेरै प्रावधानहरू त छैन। एकचोटि पर्खनुहोस् है, तपाईँलाई म निजामति सेवा ऐनबाटै यसको विशेष पदको म तपाईँलाई देखाउँछु। यो तपाईँहरू धेरैले मिस्टेक गर्नुभएको छ त्यो उत्तर पुस्तिकामा चाहिँ। एकैछिन ल, म त्यसलाई कानुनबाटै तपाईँलाई म प्रेजेन्ट गरिदिन्छु। त्यो भयो भने चाहिँ तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। विशेष पद सृजना हुने अवस्थामा पर्खनुहोस्, विशेष पदको चाहिँ तपाईँलाई तपाईँको
सर, वान नम्बरको देखाउनु न।
वान नम्बरको एकछिन पर्खनुहोस् ल, म एकजना साथीलाई विशेष पद।
मिस एकैछिन ल, एउटा यो क्वेसन।
सर, WhatsApp छोड्नु न पिडिएफ सहित आउनलाई।
सर, नम्बर व्यवस्था गर्नु न है सर, वाट्सएप नम्बर।
सर, यो निजामतीको यो नियमावली 2050मा छ कि विशेष पद सिर्जना हुने अवस्था भनेको कुनै निजामती कर्मचारी सरुवा भएको कार्यालयमा पुग्न काबु बाहिरको परिस्थितिले गर्दा।
त्यो काबु बाहिरको परिस्थिति नभए तिन चारवटा शर्तहरू दिएको छ के, होइन? यो नियमावली चाहिँ मसँग
अनि कुनै निजामती
कतिमा छ?
यहाँ भएन, पर्खनुहोस्, म नियमावलीबाट तपाईँलाई प्रेजेन्ट
काजमा खटाउँदा कामकाज गर्न भएमा, कुनै निजामती कर्मचारी तालिम छात्रवृत्ति र आदिमा खटिएमा,
हजुर। अँ, त्यो तिन चारवटा शर्तहरू दिएको छ, त्यो शर्त नै मैले तपाईँलाई देखाउन खोजेको। ठिक छ, मसँग यहाँ नियमावली
एक महिनाभन्दा बढी बिदा लिई बसेमा, पद रिक्त नहुँदै लोकसेवा आयोगबाट कर्मचारी सिफारिस।
भएन अहिले। हो, त्यो तिन चारवटा शर्तहरू दिएको छ। त्यो शर्त चाहिँ फेरि यस्तो हो, तपाईँले अनुमानको आधारमा लेखेर मिल्दैन, तपाईँले जे हो एक्ज्याक्ट त्यो लेख्नुपर्ने हुन्छ है। अघि साथीले भन्नुभयो नि, अब त्यो कानुनी प्रश्नमा चाहिँ सकेसम्म दफाहरू पनि खोलेर
पाँचवटा छन्।
सर, कति दफा नियमावली कतिमा छ एकचोटि भन्नु।
तपाईँले लेख। अनि अघि पख्नुहोस् है एकछिन, एउटा साथीले अघि यहाँ भन्नुभएको थियो, पख्नुहोस् है।
मैले भन्छु सर, यो निजामती सेवा नियमावली 2050मा व्यवस्था गरिएको छ। जम्मा पाँचवटा छन् विशेष पद अनुसार यो।
ल, पाँचवटा भनिदिनुहोस् त तपाईँले साथीहरूलाई। एउटा सरुवा गरेको कार्यालयमा समयभित्रै पुग्न नभ्याएमा, म्यादभित्रै हाजिर हुन नसकेमा हो है। अरू चार अरू चारवटा भन्नुहोस् त।
हजुर, काबु बाहिरको। अनि कुनै निजामती कर्मचारीलाई काजमा खटाउँदा साबिक कार्यालयको कामकाज गर्न नभ्याइने भएमा, अनि कुनै निजामती कर्मचारी तालिम छात्रवृत्ति आदिमा खटिएमा, अनि कुनै कर्मचारी एक महिनाभन्दा बढी बिदा लिई बसेमा, पद रिक्त नहुँदै।
हो। बिदा लिए बसेमा। हो।
हजुर, पद रिक्त नहुँदै लोकसेवा आयोगबाट कर्मचारी सिफारिस भई आएमा।
हो, त्यसरी चाहिँ विशेष पद सिर्जना हुन्छ है।
सर, यो निय तपाईँले
हजुर।
अब व्यक्ति आइसकेपछि चाहिँ फेरि त्यो विशेष पद फेरि स्वत खारेज हुन्छ।
नियमावलीको नियम कतिमा छ? ए,
व्यक्ति जब आउँछ नि पछि फेरि, व्यक्ति त आउँछ, पर्मानेन्ट व्यक्ति त कुनै दिन आउँछ, होइन?
हजुर।
आइसकेपछि चाहिँ त्यो खारेज हुन्छ है। अघि साथीहरूले एउटा पख्नुहोस् है।
यो चाहिँ संविधानमा कतिमा छ सर?
यहाँ
संविधानको कति धारा केमा छ?
कहाँ संविधानमा होइन नि, निजामति सेवा नियमावलीमा छ 2050मा। कहाँ संविधानमा यो कुरा हुँदैन नि। ल तपाईँहरूलाई पख्नुहोस् है, हजुरको यहाँ इमेल पठाइदिएँ, इमेल होइन पख्नुहोस्, म यहाँ लेख्छु ल। मेरो तपाईँहरूलाई पहिला म इन्फर्मेसन दिन्छु। पख्नुहोस् है यहाँ म
सर यो हजुरले अपडेट गरेर चैतन्यलाई पठाइदिनु, अनि चैतन्यलाई फेसबुकतिर सेयर गर्न भन्नेको सबै ग्रुपलाई एड गर्न, सबै विद्यार्थीलाई एड गर्न ग्रुपमा गाह्रो पर्छ सर, त्यो गरेपछि सजिलो हुन्छ।
यो त म रिक्वेस्ट गर्छु, यो नोट त मैले भोलि पठाइदिन्छु, अहिले पठाउँदिनँ राति होइन, यसलाई अलिकति
सर एकछिन देखाउनु न
हजुर।
मिलाउनु पनि पर्नेछ।
वान नम्बर।
हेर्नुहोस् है, पहिला म यहाँ लेख्दैछु मेरो नाम ठेगाना वासुदेव गजुरेल। अब तपाईँले वाट्सएपको लागि FOR for WHATSAPP for WhatsApp 9812071414, 9812071414, AKTAPUR Bhaktapur. ल यो हो मेरो। ल यसमा चाहिँ तपाईँले वाट्सएपमा नि मसँग कनेक्ट हुन सक्नुहुन्छ।
सर एकचोटि भनिदिनु न, आएकै छैन च्याटमा।
त्यसमा ए च्याटमा छैन? ल लेख्नुहोस् त, 9812071414।
च्याट त बन्दै छ सर।
च्याटमा मैले एभ्री वान पठाएको थिएँ, हेर्नुहोस् त।
च्याटै ब्लक छ मेरोमा त।
ओहो, ल उसमा टिप्नुहोस् त, वासुदेव गजुरेल टिप्नुहोस् त।
मेरोमा पनि।
गजुरेल, हजुर नम्बर भन्छु।
वासुदेव गजुरेल 9812071414। यो चाहिँ वाट्सएप कनेक्सन तपाईँ हुन सक्नुहुनेछ।
98 1
तपाईँहरूले मलाई पठाउनु होला।
वा सर एकपल्ट।
नम्बर एकचोटि फेरि भन्नु।
98।
98120 9812071414।
हजुर।
ल तपाईँहरूले स्क्रिनसट गर्ने हो भने बिस्तारै म स्क्रोल गर्छु ल। 9812071414, वासुदेव गजुरेल, भक्तपुर।
हजुर सर। 414 कि 74?
14, 98120, 98120 71414।
ए हजुर।
धन्यवाद।
ए हस् सर।
सर अनि के त्यो एमआइएसको उपयोगिता र महत्त्व भन्यो त्यो, अनि 2+3 भनेर सोध्यो होइन, अनि त्यसलाई चाहिँ कसरी लेख्ने त्यो छुट्टै महत्त्व अनि छुट्टै आवश्यकता भनेर चाहिँ?
9812071414।
2 4 6 8 98 120 71।
सर।
71 4 1 4 4 2 4 6 8 10। सरै गइसक्नु भयो हो।
सर गइसक्नु है।
सरको नेट गयो जस्तो छ।
नेट भन्दा नि अब टाइम नै सकिसक्यो, निस्किसक्नु भयो, ठिक छ। Okay, good night.
सरको सुन्नु न दिनेश।
हजुर।
नम्बर भन्नु त सरको, मैले त आधी टिपेर यता गर्दै थिएँ क्या, म यता अर्को काम गर्दैछु।
ए म म्यासेज गरिदिन्छु, टेन्सन नलिनुहोस् न।
ए हस् हजुर। ल।
98 120।
यो वान नम्बरको कहाँ गयो कहाँ गयो?
9812071414।
जितेन्द्र।
सरको नम्बर।
ए जितेन्द्र।
हजुर।
के छ खबर?
ठिक छ सर, तपाईँको भन्नु न।
मेरो पनि ठिक छ। तयारी चल्दैछ?